सबैजना नमस्कार। म प्रवीण शर्मा, जनस्वास्थ्य प्रशासक, स्वास्थ्य कार्यालय बागलुङको तर्फबाट तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छु। हामी नियमित भर्चुअल सेसनमा छौँ र आज हामी दोस्रो भर्चुअल सेसन गर्दैछौँ। यो सेसनमा हामीले पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम पाम्सको भर्जन 2, जसलाई हामीले पाम्स V2 भन्छौँ, पाम्स V2 को बारेमा चाहिँ हामी भर्चुअल सेसन गर्दैछौँ र भर्चुअल सेसनको सहजीकरण गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका फार्मेसी अधिकृत प्रवीण तिमिल्सिना। हामी ढिलो नगरिकन चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छौँ र तपाईँहरूलाई आवश्यक परेका समस्याहरू होइन, समाधानका कुराहरू के कस्तो छ पाम्स V2 को बारेमा सरले सहजीकरण गर्नुहुनेछ। त्यसैले म अबको फ्लोर चाहिँ हाम्रो सरलाई नै दिन चाहन्छु। हस् सर, नमस्कार, स्वागत छ। Now the floor it's up to you. Thank you.
धन्यवाद सर। जनस्वास्थ्य कार्यालय बागलुङका आदरणीय कार्यालय प्रमुखज्यू, सम्पूर्ण सहभागी सर म्यामहरू, एकदमै धन्यवाद। सरले योभन्दा अघिल्लो वर्षहरूमा पनि आफू कुनै पनि कार्यालयको प्रमुख हुँदाखेरि यसरी हामीहरूले चाहिँ बिना पैसाको चाहिँ तपाईँलाई कन्टिन्युस हामीहरूको मेडिकल या हामीहरूको जनस्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूमा चाहिँ तपाईँलाई यसरी फेसिलिटेसन गर्ने र तपाईँहरूलाई चाहिँ सिकाउने, सिक्ने सिकाउने एउटा प्लेटफर्म चाहिँ बनाउनु भएको छ। सरलाई हृदयदेखि नै धन्यवाद। सरले रिक्वेस्ट गर्दा बित्तिकै मलाई पनि हुन्छ सर भनिहालेँ। मेरो टाइमको अलिकति उ थियो, तथापि टाइम अलिकति उ भएर हामीहरूले चाहिँ यो सोमबारलाई राख्ने भनेर भन्यौँ। र अब म चाहिँ सिधै हामीहरू अहिले आज सिक्ने कन्टेन्टतिर जान्छु। धेरैको समय पनि छैन होला। म सरस्वती तपाईँलाई बताउने छु र तपाईँलाई त्यो बिचमा केही अप्ठ्यारोहरू भयो या केही जिज्ञासाहरू भयो भने अन्तिममा हामीहरू जिज्ञासा समाधान गर्नेछौँ भन्दै म सेसनतिर लाग्छु। हस्, हामीले सहजीकरण गर्दाखेरि चाहिँ हामी यी कुराहरूमा विशेष रूपमा चाहिँ हामीले जोड दिनेछौँ। पाम्स किन भनेर हामीहरू कुरा गर्नेछौँ। त्यसपछि हामीसँग पाम्स सञ्चालन गर्दै गर्दाखेरि office admin, sub admin, user, approver, account लगायतका हामीहरूसँग युजरहरू हुन्छन्। ती युजरहरू बारेमा पनि हामीहरूले चाहिँ छलफल गर्नेछौँ र कसरी निर्माण गरिन्छ र हामीले के के गर्नुपर्छ, त्यो युजरहरूको भूमिका के रहन्छ भन्ने सम्बन्धमा छलफल गर्नेछौँ। त्यसपछि हामीले औषधि वा औषधिजन्य सामग्री या सम्पत्तिको म्यापिङ गर्नेछौँ। त्यसपछि हामीले अल्या कसरी गर्ने भन्ने सम्बन्धमा सिक्नेछौँ। हामीले म्यानुअली अहिले काम गरिरहेको छौँ बिचमा। त्यसपछि अब हामीले यो पाम सिस्टममा जाँदै गर्दाखेरि कसरी अल्या गर्ने भन्ने कुराहरू सिक्नेछौँ। अनि माग फारम चाहिँ कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा हामी सिक्नेछौँ र आफ्नै हेल्थ फेसिलिटीभित्रमा चाहिँ हामीले खर्च निकासा कसरी गर्न सक्छौँ भन्ने कुराहरू सिक्नेछौँ। त्यसपछि हामीहरूले खरिद आदेशको बारेमा सिक्नेछौँ। त्यस्तै हस्तान्तरण र मौजदा समायोजन र प्रतिवेदन गरेर सामान्यतया यति कुराहरू चाहिँ हामीले बेसिक कुराहरूमा चाहिँ हामीले गर्नेछौँ। यति कुराहरू, नत्र भने अलि धेरै कुराहरू पनि छन्। अहिले स्टार्टिङ फेजमा चाहिँ तपाईँलाई यति कुराहरू भए पुग्छ भन्ने हिसाबले हामीसँग टाइमको पनि बाउन्ड्रिज भएको कारणले गर्दाखेरि यति कुराहरूलाई तपाईँहरूलाई बताउनेछौँ। अब सुरुमा हामीहरू यो स्वास्थ्यमा पाम्स किन भनेर आउँछ। धेरैजनाले पहिला इएलएमएस सिस्टम सञ्चालन गरिराख्नु भएको थियो, एक्कासी अब पाम्स पाम्स भन्ने भयो। बिचमा इएलएमएस सिस्टम चाहिँ बन्द भइसकेपछि हामीहरूलाई अन्यलता थियो, तथापि हामीले पाम्स सञ्चालन गर्नुपर्छ भन्यौँ। अनि पाम्स किन भन्दै गर्दाखेरि चाहिँ धेरैले अन्य अन्य कारणहरू दिनुभएको थियो। तथापि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 नेपाल सरकारको त्यो ऐन अन्तर्गतमा चाहिँ सम्पत्ति तथा जिन्सी सामानको लेखाङ्कन प्रतिवेदन संरक्षण गर्नु जिम्मेवार व्यक्तिको कर्तव्य हुने र दफा 26 को उपदफा 4 मा चाहिँ मन्त्रालय वा निकाय अन्तर्गतको सबै प्रकारका चल अचल सम्पत्ति र दायित्वको अभिलेख राखी सोको विवरण तोकिएको समयभित्र प्रदेश लेखा नियन्त्रक कार्यालयमा पठाउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुने भनेर लेखेको छ। र दफा 26 को उपदफा 5 मा प्राप्त विवरणको आधारमा प्रदेश लेखा नियन्त्रक कार्यालयले प्रदेश सरकारको सम्पत्तिको दायित्व एकीकृत विवरण तयार गर्ने अर्थात् स्थानीयको गर्ने भनेर यसरी यो सम्पत्ति तथा हामीहरूसँग भएको चल अचल सम्पत्ति तथा जिन्सीको हामीहरूले चाहिँ एकीकृत विवरण तयार पारेर दिनु पर्दो रहेछ कोलेनिकामा। त्यो भएर त्यो सबै डिफ्रेन्ट सिस्टमहरूबाट जानुभन्दा एउटै सिस्टमबाट जाँदाखेरि चाहिँ माथिबाट पनि तपाईँहरूको रिपोर्ट एक्सट्र्याक्ट गर्नको लागि सजिलो हुने, हेर्नको लागि सजिलो हुने भन्ने मलेपको ठम्याइ अनुरूप अब हामीहरूले नेपालका सम्पूर्ण कार्यालयहरूले एउटै सिस्टम चाहिँ चलाउनुपर्छ भनेर भनिएको हो। त्यही अनुरूपमा चाहिँ हामीहरूले अहिले इएलएमएस सिस्टम अर्थात् हाम्रो पाम्स इएलएमएस मार्फतबाट हामी पाम्समा माइग्रेट भएको छौँ, अर्थात् त्यसका तथ्याङ्कहरूलाई चाहिँ हामीले पाम्सको एउटा प्लेटफर्ममा चाहिँ प्रयोग गरिरहेको छौँ। तथापि एलएमआइएस भनेर भन्छौँ हामीहरूले, एलएमआइएस चाहिँ हामीले पहिल्यैदेखि गरिरहेको कुरा हो। अब स्वास्थ्यमा पाम्स किन भन्ने कुराहरू चाहिँ तपाईँले बुझिसक्नुभयो भन्ने लाग्छ मलाई। अब तपाईँलाई एउटा औषधि तथा औषधिजन्य सामग्रीहरूको लागि पाम्स भिटु सञ्चालन सम्बन्धी एउटा हामीले ह्यान्डबुक तयार गरिएको थियो। त्यो ह्यान्डबुक हामीले तपाईँलाई युजर त्यो म्यानुअल भनेर भनिन्छ, त्यसलाई चाहिँ हामीले तपाईँलाई धेरै ठाउँहरूमा पठाइसकेको छौँ र अहिले गुगलहरूमा पनि धेरै ठाउँहरूमा पनि तपाईँले गुगलमा सर्च गर्दा बित्तिकै पनि भेटिन्छ, धेरै वेबसाइटहरूमा पनि राखिएको छ। र तपाईँहरूको लागि सजिलो होस् भन्ने हिसाबले मैले एउटा यो क्युआर कोड पनि बनाइदिएको छु, मैले सरलाई पनि पठाइदिएको छु, सर मार्फतबाट तपाईँले लिन सक्नुहुन्छ। यो क्युआर कोडमा तपाईँले स्क्यान गरेर पनि त्यो म्यानुअल प्राप्त गर्न सक्नुहुन्छ। र अब हामीले 2082 6 महिना 9 गतेको दिनमा चाहिँ एउटा निर्णय भएको छ, विभाग स्तरीय निर्णय अनुरूप चाहिँ हाम्रा सम्पूर्ण स्वास्थ्य संस्थाहरू जहाँ चाहिँ हामीले एलएमएसको प्रतिवेदन गर्ने गर्थ्यौँ ती स्वास्थ्य संस्थाहरूबाट चाहिँ हामीले चाहिँ पाम्स सञ्चालन गर्ने भनेर एउटा परिपत्र आएको थियो। सबै स्वास्थ्य सेवा निर्देशनालय, स्वास्थ्य निर्देशनालयहरूलाई सँगसँगै स्थानीय तहहरूका स्वास्थ्य संस्थाहरू स्थानीय तहहरूलाई भनेर त्यही अनुरूपमा चाहिँ हामीहरू अब पाम्सलाई सञ्चालन गर्न गइरहेको छौँ। अब यो देखाउँदै गर्दाखेरि थोरै म तपाईँहरूलाई आजको डेटा हेर्न देखाउन चाहन्छु। आजको डेटा हेर्नुहुन्छ भने तपाईँहरूको बागलुङको यतिवटा हाम्रो म्युनिसिपालिटिजहरू छ, त्यो पालिकाहरूमा चाहिँ अपरेसनल स्ट्याटस, पहिला हामीले इएलएमएसको अपरेसनल स्ट्याटस हेर्थ्यौँ नि, त्यस्तै गरेर यहाँ पनि हेर्न सकिन्छ। त्यो अन्तर्गतमा तपाईँहरूको अहिले हेर्नुहुन्छ भने यी यी पालिकाहरूको चाहिँ अपरेसनल छन् र केही पालिकाहरू चाहिँ अझै पनि अपरेसनल अर्थात् उहाँहरूले अझैसम्म पनि सञ्चालन गर्न सक्नु भएको छैन। त्यसैले पनि यो ओरिएन्टेसन मार्फतबाट तपाईँलाई थाहा भयो भने भोलिको दिनमा तपाईँले आफैले यो हेरेर यो यी यी कुराहरू गर्नु पर्दो रहेछ भनेर तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। त्यो सञ्चालन गर्नको लागि सहजता पनि यो ओरिएन्टेसन मार्फतबाट हामीहरूले चाहिँ गर्नेछौँ। र यी स्वास्थ्य संस्थाहरू या यी पालिकाहरूले आफ्ना स्वास्थ्य संस्थाहरूमा नगरेको भए अब चाँडै नै सञ्चालन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जति जति ढिलो गर्नुहुन्छ त्यति त्यति तपाईँलाई अप्ठ्यारो अप्ठ्यारो हुँदै जान्छ। भोलिको दिनमा इएलएमएस जस्तो सजिलो छैन। अब त तपाईँलाई मलेपले नै तपाईँले एक क्लिक हान्दा बित्तिकै तपाईँलाई के हुन्छ, त्यहाँबाट डेटा एक्सट्र्याक्ट गर्न सक्छ। त्यो भोलि तपाईँले जवाफदेहिता पनि हुनुपर्छ, जवाफदेही हुनुपर्छ। यो सामान कहाँ गयो भनेर कसैले सोद्धा बित्तिकै मैले सञ्चालन गरेको थिएन या त्यो अन्य कुराहरू भन्नुभयो भने झन् तपाईँलाई अप्ठ्यारो हुन्छ। त्यसैले पनि यी स्वास्थ्य के अरे स्थानीय तहका स्वास्थ्य संस्थाहरूले चाहिँ पाम्स चाहिँ सञ्चालन गर्नको लागि मैले अनुरोध पनि यहीँबाट गरेँ। र मैले थोरै तपाईँहरूको यसरी मैले अपरेसनल स्ट्याटस पनि निकालिदिएको थिएँ। यहाँ आजको डेटको तपाईँको यो अपरेसनल स्ट्याटस हो। बागलुङ जिल्लाको टोटलमा चाहिँ 39.5% चाहिँ अपरेसनल छ भनेपछि अझै पनि धेरै 60.5% चाहिँ नन अपरेसनल छ, सञ्चालन भएको छैन। त्यसैले यी स्वास्थ्य संस्थाहरूले या पालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरूले चाहिँ यो सञ्चालन गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। अझै पनि 75वटा हेल्थ फेसिलिटिजहरूले चाहिँ पाम्स सञ्चालन गर्नु भएको छैन। यी संस्थाहरूको मैले एकछिनपछि मैले सरलाई पिडिएफ नै पठाइदिन्छु, कुन कुन संस्थाहरू कुन कुन पालिकाको कुन कुन संस्थाहरूले सञ्चालन गर्नु भएको छैन भनेर पनि मैले सरलाई चाहिँ यो भर्चुअल सेसन सकिसकेपछि म पठाइदिनेछु। अहिलेलाई तपाईँले यसरी बुझ्नुहोला, यति संस्थाहरूले चाहिँ अझै पनि सञ्चालन गर्नु भएको छैन भनेर। अब हामीले पाम्स सुरु गर्दै गर्दाखेरि यो युआरएललाई चाहिँ एकदमै ध्यान दिनुपर्छ र तपाईँले यो युआरएल हालिसकेपछि बल्ल तपाईँको पाम्सको सुरुवात गर्न सक्नुहुन्छ या तपाईँले युजर आइडी र पासवर्ड हाल्नको लागि लगइन गर्न सक्नुहुन्छ। लगइन गर्नको लागि हामीले युआरएल चाहिँ याद गर्नुपर्ने हुन्छ। यो युआरएल हाल्दा बित्तिकै तपाईँको त्यहाँनिर पाम्स को लागि चाहिँ लगइन गर्ने अप्सन खुल्छ। त्यो चाहिँ कसरी गरिन्छ भनेर अहिले एकछिनमा हामीले प्र्याक्टिकल पनि गर्नेछौँ है। अब तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट भनेको यो चिजहरू बुझ्न जरुरी छ। पाम्स सञ्चालन गर्दै गर्दाखेरि तीनवटा युजर आइडीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, युजरहरू इम्पोर्टेन्ट हुन्छ र त्यसको बारेमा जानकारी प्राप्त गर्नको लागि प्राप्त गर्नुपर्ने हुन्छ तपाईँहरूले। भनेको अफिस एडमिन भनेर भनिन्छ। अफिस एडमिन भनेको मुख्य तपाईँहरूको सम्पूर्ण कार्यालयहरूको लागि एउटा हुन्छ। प्रत्येक कार्यालयको लागि तपाईँको सम्बन्धित जिल्लाको कोलिनीका मार्फतबाट चाहिँ तपाईँहरूलाई अफिस एडमिन प्रोभाइड गरिएको हुन्छ, प्रदान गरिएको हुन्छ। तपाईँहरूको स्थानीय तहमा काम गर्दै हुनुहुन्छ भने तपाईँको स्थानीय तहको लागि एउटा अफिस एडमिन हुन्छ र जिल्लाको केसमा जिल्लाको एउटा हुन्छ। कार्यालय अनुसार चाहिँ जिल्लाको कार्यालय अनुसारको अफिस एडमिनहरू एउटा हुन्छ भन्ने बुझ्नुहोला। र त्यो अफिस एडमिनबाट केही कुराहरू हामीले गर्छौँ, त्यो चाहिँ तपाईँको हाकिम साहबसँग हुनसक्छ या तपाईँको स्टोर किपरको सरसँग हुनसक्छ, यो सबैसँग हुँदैन। अब त्यहाँ चाहिँ तपाईँहरूले हामी हेल्थ सेक्टरको हाम्रो हेल्थको पाम सञ्चालन गर्दै गर्दाखेरि सुरुवातमा तपाईँलाई गाह्रो पर्न सक्छ। अब कसरी गर्ने त, या के के कुराहरू अफिस एडमिनमा हुँदो रहेछ भन्ने कुरा जानकारी लिनुपर्छ। त्यसका लागि अफिस एडमिन मार्फतबाट हामीले एउटा सब एडमिन अर्थात् प्रयोगकर्ता बनाउन सक्छौँ, स्टोर प्रशासक भनेर भनिन्छ त्यसलाई, सब एडमिन बनाउन सक्छौँ, जुन चाहिँ तपाईँहरूलाई तपाईँको जिल्लाको तथ्याङ्कको सर मार्फतबाट तपाईँहरूको छुट्टा छुट्टै स्वास्थ्य संस्थाहरूको लागि अफिस एडमिन आइसकेको छ होला, होइन? त्यसपछि अर्को हामीहरूको महाशाखा चाहिँ थप गर्न सक्छौँ। जस्तै तपाईँहरूको मन्त्रालय हुनसक्छ या मेट्रोपोलिटन सिटीहरू हुनसक्छ, जहाँ चाहिँ महानगरपालिकाको महाशाखा, जनस्वास्थ्य महाशाखा भनेर हुनसक्छ या विभागहरू अन्तर्गतमा हुनसक्छ। भनेपछि त्यस्तो अवस्थामा तपाईँहरूले के गर्न सक्नुहुन्छ, महाशाखा थप गर्न सक्नुहुन्छ। हाम्रो केसमा चाहिँ महाशाखा खासै आवश्यकता पर्छ जस्तो लाग्दैन। यदि छ भने त्यसलाई कसरी थप गर्ने भन्ने सम्बन्धमा हामी सिक्नेछौँ। त्यसै अर्को भनेको शाखा थप गर्ने, यो एकदमै इम्पोर्टेन्ट छ। धेरैजसो हाम्रो स्थानीय तहको सञ्चालन गर्दै गर्दाखेरि स्थानीय तहका लागि स्वास्थ्य एउटा शाखा हुनसक्छ, पशु शाखा, शिक्षा शाखा भनेर डिफ्रेन्ट शाखाहरू हुन सक्छन्। तर अब हामीहरूको लागि तपाईँको स्वास्थ्य संस्थाहरू पनि एउटा शाखाको रूपमा चाहिँ हामीले राख्नुपर्छ। त्यो कतिपय स्थानीय तहको स्वास्थ्य संस्थाहरूको केसमा त्यो नराखेको देखिएको छ। तर अब हामीले कसरी राख्ने या नराखेको भए कसरी राख्ने भन्ने सम्बन्धमा पनि हामी कुरा गर्नेछौँ। त्यसपछि अर्को स्टोरको विवरण थप गर्ने। अब तपाईँहरूलाई दुई वा दुईभन्दा बढी स्टोरहरू बनाउनु पर्नेछ। जस्तै स्वास्थ्य कार्यालयको केसमा चाहिँ ड्राई स्टोर हुनसक्छ, एउटा मुख्य स्टोर हुनसक्छ, अर्को भनेको कोल्ड चेन स्टोर हुनसक्छ। अब त्यो तीनवटा स्टोरहरू बनाउनको लागि तपाईँले एफसिजिओबाट अर्थात् मलेनिकाबाट मा फोन गरेर उहाँलाई एक्सेस दिनको लागि अनुरोध गर्नुपर्ने हुन्छ। उहाँले एक्सेस दिएपछि बल्ल तपाईँले आफैले चाहिँ स्टोर थप गर्न सक्नुहुन्छ। तपाईँहरूको केसमा अहिले पहिला नै डेभलपरले बनाइदिइसकेर तपाईँलाई एस ए युजर प्रोभाइड गरिएको छ भनेपछि तपाईँलाई त्यति धेरै आवश्यकता पर्दैन। तथापि त्यहाँ केही स्टोरहरू छुटेको छन् स्थानीय तह अन्तर्गतमा भनेपछि तपाईँले थप गर्दाखेरि एकचोटि फेरि मलेनिकामा फोन गरेर त्यो एक्सेस दिनको लागि फोन गर्नुपर्ने हुन्छ र बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाइन्छ भन्ने सम्बन्धमा पनि म थोरै भन्नेछु। त्यसपछि हामीले पद थप गर्नेछौँ, अर्थात् पदनामहरू। मानौ पाँचौँ तहको कोही त्यहाँ चाहिँ एउटा पद सिर्जना गरिएको छ भनेपछि पाँचौँ तहमा चाहिँ काम गर्ने धेरै पदहरू हुन सक्छन् नि त, राइट? जस्तै स्टाफ नर्स हुनसक्छ, हेल्थ असिस्टेन्ट हुनसक्छ, सिनियर एएचडब्ल्यू हुनसक्छ, सिनियर एएनएम हुनसक्छ, अन्य धेरै पदहरू, ल्याब टेक्निसियन हुनसक्छ, फार्मेसी सुपरभाइजर हुनसक्छ, धेरै पदहरू हुन्छन्। त्यो पदहरू तपाईँले त्यहाँ सिर्जना नगर्नुभयो भने, त्यहाँ नराख्नुभयो भने तपाईँको आफ्नो स्टोरबाट त्यो व्यक्तिलाई दिँदाखेरि त्यो पदहरू देखिँदैन। त्यसैले पनि तपाईँलाई अफिस एडमिनबाट चाहिँ त्यो पदहरू पनि राख्नुपर्ने हुन्छ र स्थानीय तहको विशेष गरेर सरहरूले आफ्नो स्थानीय तहको स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूको सबैको पद तह र पदहरू चाहिँ एकचोटि रुजु गरिदिनु होला, हेरिदिनु होला र ओए अर्थात् अफिस एडमिनको हाम्रो सरलाई चाहिँ त्यो अद्यावधिक गरिदिनको लागि रिक्वेस्ट गर्नुहोला। यसरी हामीले के गर्दो रहेछौँ, अफिस एडमिनबाट चाहिँ चार पाँचवटा कुराहरू मुख्यतया गर्दो रहेछौँ। एउटा भनेको शाखा थप गर्ने, पद थप गर्ने, स्टोरको विवरण थप गर्ने, महाशाखा थप गर्ने र बनाएको स्टोरको सब एडमिन पनि अर्थात् प्रयोगकर्ता पनि बनाउने भनेर रहेछ।
अब म अन्य तलका कुराहरू प्र्याक्टिकल बेसिसमा गराएर देखाइदिन्छु। अहिलेलाई मैले अफिस एडमिनबाट अब सिधै सिस्टममा जान चाहन्छु। त्योभन्दा अगाडि थोरै मैले तपाईँलाई कहिलेकाहीँ युजर नेमहरू बिग्रिन्छ या बिर्सिन्छ, पासवर्डहरू चाहिँ तपाईँले बिगार्नुहुन्छ या बिर्सिनुहुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो प्रयोगकर्ताको नाम भन्ने ठाउँ हुन्छ। प्रयोगकर्ताको नाम भन्ने ठाउँमा त तपाईँको आफ्नो प्यान नम्बर हो। युजरहरूको लागि के अरे स्टोर किपरहरूको लागि चाहिँ तपाईँको आफ्नो प्यान नम्बर हुन्छ हैन। अब पासवर्ड बिर्सिनु भएको छ भने फर्गेट पासवर्ड भनेर गरिदिने। त्यसपछि तपाईँले यहाँनिर युजर नेममा चाहिँ आफ्नो प्यान नम्बर राख्ने र मोबाइल नम्बर भन्ने ठाउँ छ या इमेल भन्ने ठाउँमा चाहिँ आफूले त्यो एसए स्टोरमा या तपाईँले दिएको जुन मोबाइल नम्बर त्यो सिस्टममा दिनुभएको छ त्यो मोबाइल नम्बर राखिदिएर रिसेट पासवर्ड गरिदिनु भयो भने तपाईँहरूकोमा नयाँ पासवर्ड चाहिँ एफसिजिओ मार्फतबाट म्यासेजमा आउँछ। भनेपछि नयाँ पासवर्ड पनि तपाईँले आफैले हेर्न सक्नुहुन्छ कहिलेकाहीँ तपाईँलाई आफ्नो पासवर्डहरू चाहिँ बिर्सिनु भएको खण्डमा है। यसरी हामीहरूले चाहिँ यो कुराहरू चाहिँ गर्छौँ। अब हामीहरू सिधै प्र्याक्टिकल बेसिसमा जान्छौँ। त्यो गर्नको लागि म सुरुमा यसरी क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ देखिएको छ है, देखिएको छैन कि क्या हो? आयो है। आवाज सुनिराख्नु भएको छ है? ल। ल, अब यसरी ओए भनेर हामीले खोल्यौँ है। ओएको कामहरू अघि नै पनि भनिसकेँ मैले। अब फेरि कसरी हुँदो रहेछ भन्ने कुराहरू गर्दैछौँ। त्योभन्दा अगाडि मैले तपाईँहरूलाई सिस्टम खोल्दै गर्दाखेरि त्यो युआरएल कसरी हाल्ने या तपाईँको स्वास्थ्य संस्थाहरूमा तपाईँले सिकाउँदै गर्दाखेरि तपाईँहरूलाई त धेरैलाई थाहा पनि होला, तथापि कहिलेकाहीँ स्वास्थ्य संस्थाहरूमा थाहा हुँदैन। त्यसको लागि एनइडब्ल्यू न्यू पाम्स भन्ने यसरी newpalms.fcgo.gov.np भनेर यो चाहिँ तपाईँहरूको युआरएल हो। कहिलेकाहीँ त्यो गर्दा पनि भेटिँदैन हैन। त्यस्तो भयो भने तपाईँले एफसिजिओ मात्रै लेखिदिनु भयो भने, एफसिजिओ भनेर यसरी क्लिक गरिदिनु भयो भने मलेनिकाको यो वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि तपाईँले यसरी बिस्तारै बिस्तारै तलतिर जानुभयो भने यहाँनिर पाम्स भिटु भनेर देखाउँछ। यहाँनिर देख्नुभयो भने यहाँनिर देखिन्छ। यो पाम्स भिटु भन्ने ठाउँमा यसरी क्लिक गरिदिँदा बित्तिकै तपाईँको यसरी क्लिक गर्दा बित्तिकै तपाईँले खोजेको ठाउँमा जानुहुन्छ, अर्थात् तपाईँले यहाँनिर युजर र पासवर्ड राख्ने ठाउँ आउँछ। त्यो चाहिँ हामीले बुझ्न जरुरी छ। अब कहिलेकाहीँ तपाईँहरूलाई पाम्स सञ्चालन गर्दै गर्दाखेरि कतिपय अवस्थामा हामीहरूलाई एक्सेस छैन, उहाँहरूलाई फोन गर्नु पर्यो भने पनि वेबसाइट यसरी वेबसाइटमा खोल्नुभयो भने सम्पर्क गर्नुहोस् भन्ने छ, त्यसको तलतिर सहायता स्टाफ सूची भन्ने छ यहाँनिर। त्यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर पाम्सको लागि प्रभा भट्टराई म्याम हुनुहुँदो रहेछ, सूर्यप्रसाद नेउपाने सर हुनुहुँदो रहेछ। यसरी तपाईँले पाम्सको सपोर्टको लागि पनि तपाईँले मलेनिकामा सरहरूलाई फोन गर्न सक्नुहुन्छ। त्यो फोन गर्नुभयो भने कहिलेकाहीँ तपाईँहरूको हाम्रो प्रदेश अन्तर्गतको हामीहरूको सरहरूलाई चाहिँ त्यो एक्सेसहरू हुँदैन। त्यो एक्सेसहरू प्राप्त गर्नको लागि तपाईँले पाम्सको त्यहीँ सेन्टरमा फोन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि तपाईँले यी नम्बरहरूमा गएर गर्न सक्नुहुन्छ। अब अहिलेलाई मैले टेस्ट युजर चलाइरहेको छु, त्यही भएर टेस्ट युजरबाट म तपाईँहरूलाई गराइदिन्छु। यो अफिस एडमिनले के के काम गर्छ भन्ने सिक्दैछौँ।
त्यसका लागि मैले यहाँनिर प्रणाली व्यवस्थापन भन्ने ठाउँमा जान्छु। त्यहाँनिर गइसकेपछि कार्यालय सम्बन्धी विवरण भनेर आउँछ। यहाँनिर कार्यालय सम्बन्धी विवरणमा अघि नै भनेको जस्तै चारवटा कुराहरू गर्छौँ। एउटा कार्यालयमा महाशाखा थप भनेर भनिन्छ। यो महाशाखा थप भन्ने ठाउँमा चाहिँ मैले यहाँनिर नभएको भनेर राखेको छु। स्वास्थ्य सेवा निर्देशनालयको केसमा हाम्रोमा महाशाखा छैन र तपाईँहरूको स्थानीय तहको सरले चाहिँ यो बनाइसक्नु भएको छ है। त्यही भएर तपाईँहरूलाई त्यति अप्ठ्यारो पर्दैन, केही पनि गर्नु पर्दैन। यहाँनिर यदि शाखा महाशाखा छ भने थप गर्नु पर्यो भने यहाँनिर यसरी क्लिक गरेर यहाँनिर महाशाखाको नाम लेख्न सक्नुहुन्छ, त्यसलाई अङ्ग्रेजीमा लेख्न सक्नुहुन्छ। त्यसपछि हामीले सक्रिय भनेर गरिदिइसक्यौँ भने र सेभ गरिदिँदा बित्तिकै यहाँनिर महाशाखा थप हुन्छ। अब अर्को एकदमै इम्पोर्टेन्ट भनेको हाम्रो कार्यालयमा शाखा थप भन्ने हुन्छ। अब यो शाखा थपमा चाहिँ धेरै जस्तो स्थानीय तहहरूको सर म्यामहरूको के हुन्छ भन्दाखेरि स्वास्थ्य शाखा भनेर हुनसक्छ, सामान्य प्रशासन शाखा भनेर हुन्छ, नर्सिङ व्यवस्थापन शाखा भनेर। यो भनेको कार्यालयहरूको केसमा, स्वास्थ्य कार्यालयहरूको केसमा चाहिँ यस्तो यस्तरी हुनसक्छ। तर तपाईँहरूकोमा पनि तपाईँको ओएबाट बनाउँदै गर्दाखेरि स्वास्थ्य शाखा, पशु शाखा या अन्य शाखा भनेर राखिएको छ। अब यहाँनिर स्थानीय तह अन्तर्गतको स्वास्थ्य संस्थाहरूको नाम पनि यहाँनिर हुनुपर्छ, शाखा अन्तर्गतमा राखिदिनु होला भनेर भन्न खोजेको। यो शाखा अन्तर्गतमा हेर्नु त अहिले मैले स्वास्थ्य चौकी त्रिपुरा कोट भनेर राखिदिएको छु। कतिपयको नभएको खण्डमा चाहिँ हुन यो राखिदिनु होला। मसँग एउटा रियल युजर छ, मैले रिक्वेस्ट गरेर मागेको थिएँ, बडीगार्ड गाउँपालिका बागलुङ भन्ने सरको रहेछ। यहाँनिर हेर्नुहुन्छ भने उहाँहरूले शाखा थप भन्ने ठाउँमा यहाँनिर क्लिक गर्नुभयो भने अध्यक्षको सचिवालय छ अनि अन्य सबै स्वास्थ्य संस्थाहरूको नाम छ कि शाखाको रूपमा है। त्यो तपाईँले एकचोटि हेर्न लगाउनु होला आफ्नो ओएको सर या तपाईँको स्टोरको सरलाई। र अन्य शाखाहरू पनि हुन्छन्, योजना शाखा, अन्य शाखाहरू पनि छन्, तर सँगसँगै तपाईँहरूको स्वास्थ्य संस्थाको नाम शाखा पनि छ, स्वास्थ्य संस्थाको नामै छ है। यी आँखा उपचार केन्द्रको एउटा शाखा बनाउनु भएको रहेछ, तथापि यहाँ यी जलजला स्वास्थ्य चौकी भनेर बनाउनु भएको छ। यसरी तपाईँले शाखाहरू चाहिँ बनाइदिनु होला। फेरि पनि मैले रिक्वेस्ट गरेँ, यदि शाखाहरू छैन भने तपाईँहरूले यहाँनिरबाट के गर्नु पर्यो, एड न्यू भन्ने ठाउँमा जानु पर्यो, शाखा थप गर्नु पर्यो हैन। शाखा थप गर्दाखेरि तपाईँले एड न्यू भन्ने ठाउँमा जानु पर्यो, त्यसपछि महाशाखा भन्ने ठाउँमा नभएको भनेर राखिदिनु पर्यो। अनि शाखाको नाम भन्ने ठाउँमा मानौ कुनै एउटा स्वास्थ्य चौकी है, सरले अघि नै जलजला भन्ने याद भयो, जलजला स्वास्थ्य चौकी, ल जलजला स्वास्थ्य चौकी भन्ने भयो, हेल्थ पोस्ट जलजला हैन। ल यति भनेर राखिदिएँ अनि मैले यसरी सक्रिय गरेँ, सेभ गरिदिएँ, यस गरिदिएँ। यसरी तपाईँहरूले शाखाहरू थप गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले आफ्नो स्थानीय तहको स्टोरको प्रमुख सरलाई चाहिँ गएर भन्नु पर्यो, या सरले जान्नु भएन भने सिकाउनको लागि हामीहरूलाई फोन गर्न सक्नुहुन्छ, हामी सपोर्ट गरिदिन सक्छौँ। यसरी यहाँनिर मैले जलजला स्वास्थ्य चौकी भनेर थप गरेँ। अब यहाँनिर तलतिर कार्यालयमा स्टोर थप भनेछ। अब स्टोर मेरो लागि चाहिँ दुईटा मात्रै छन् स्टोरहरू, तर हाम्रो बडीगार्डको लागि अहिलेलाई हेर्नुहुन्छ भने स्टोर हेर्नुभयो भने उहाँहरूको लागि एउटा बडीगार्ड गाउँपालिकाको स्वास्थ्य स्टोर छ र अन्य स्वास्थ्य संस्थाहरूको स्टोर हेर्नु त स्टोरको नाममा यति धेरै स्वास्थ्य संस्थाहरू छन्। अब मलाई अझै अर्को कुनै थप गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ मैले कुनै ल आधारभूत स्वास्थ्य केन्द्र भनेर भने या यसरी क्लिक गरिसकेपछि अब के अरे यो आधारभूत स्वास्थ्य केन्द्र भनेर भनिसकेपछि यहाँ सहरी स्वास्थ्य केन्द्र भनेर राखिदिएँ। राखेर यहाँनिर पनि अङ्ग्रेजीमा लेखेर यहाँनिर ठेगाना लेखेर यसरी सेभ गर्न खोजेँ भने त्यसले चाहिँ मान्दैन। हेर्नुहोस् त, अब मानौँ यहाँनिर मैले स्टोर थप गर्न चाहेँ है, स्टोर के थप गर्न चाहेँ भन्दाखेरि यो सहरी स्वास्थ्य केन्द्र भदाले भनेर राखेँ है, अर्बन हेल्थ सेन्टर भनेर राखेँ, यहाँनिर वीरेन्द्रनगर भनेर राखेँ, अवस्था भन्नेमा चाहिँ सक्रिय भनेर राखेँ, सेभ गरेँ, यस गरेँ। मैले थप गर्दै गर्दाखेरि यहाँनिर यस्तो सिम्बल आयो, उसले के भन्छ भन्दाखेरि एफसिजिओमा फोन गरेर तपाईँले के गर्नुहोस् भन्दाखेरि त्यो एक्सेस लिनुहोस्, नत्र भने तपाईँले थप स्टोर थप गर्न सक्नुहुन्न भनेर भनेको। अर्थात् तपाईँहरूकोमा पहिला इएलएमएस सञ्चालन गर्नेहरूको त सबै बनेर आएको छ एसए युजर, त्योभन्दा बाहेक अर्को संस्था थप भयो, आधारभूत स्वास्थ्य संस्था थप भयो या तपाईँको स्वास्थ्य चौकी थप भयो या अस्पताल बन्यो, त्यस्तो बनेकोमा तपाईँले स्टोर बनाउनु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले एफसिजिओमा फोन गर्नुपर्छ र कार्यालयमा स्टोर थप भन्ने ठाउँमा गएर एड न्यू गरेर गर्नुपर्छ भन्ने चाहिँ याद गर्नुहोस्। अब हामीहरूको कर्मचारी स्ल्यास पदाधिकारीको पद भन्ने भनेको छ, यो एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। यहाँनिर हामीले हेऱ्यौँ भने हाम्रोमा यति धेरै कर्मचारीहरू हुनुहुँदो रहेछ, यति धेरै कर्मचारीहरूको नाम छ। अब यहाँ मध्येमा चाहिँ कुनै कुनै ल्याब टेक्निसियन निरीक्षक हुनुहुँदो रहेछ, जनस्वास्थ्य अधिकृत हुनुहुँदो रहेछ, सहायक तथ्याङ्क अधिकृत, यति धेरै सर म्यामहरू हुनुहुन्छ यहाँनिर होइन। अब यो बाहेक अन्य थप पनि हुन सक्नुहुन्छ होइन। अन्य थप यदि भेटिएन, तपाईँको एएनएमहरू भेटिनु भएन अथवा अर्को कुनै पदहरू भेटिनु भएन भने त्यस्तो अवस्थामा तपाईँले के गर्नु पर्यो, एड न्यू भन्ने ठाउँमा जानु पर्यो। एड न्यू भन्ने ठाउँमा गइसकेपछि श्रेणी या तह भन्ने ठाउँ छ, यो तह भन्ने ठाउँमा गएर यसरी क्लिक गर्नुभयो भने मानौ छैटौँ तहको भनेर यसरी क्लिक गर्नुहोस्। अब यहाँनिर सिनियर अयब भन्ने सर हुनुहुन्न होला है। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो, यसरी नेपालीमा पदनाम भनेर राखिदिनु भयो, सिनियर अयब सर भनेर भयो। अब यहाँनिर तपाईँले अङ्ग्रेजीमा राखिदिनु पर्यो SRASW भयो, सिनियर अयब अझ अधिकृत भन्ने पनि कसैले लेख्नुहुन्छ भने ल सिनियर अयब अधिकृत भनेर पनि हुन्छ तपाईँहरूको होइन, धेरै जसो कसै कसैले लेखिराख्नु भएको हुन्छ। अनि सिनियर एएसडब्ल्यू अफिसर भनेर लेखिदिनु भयो भने सक्रिय गरेर एस गरिदिँदा बित्तिकै, एस भनेर यसरी राखिदिँदा बित्तिकै तपाईँकोमा यहाँनिर मैले यहाँनिर गएर सर्च गरेँ भने एसआर भनेर हाल्दा बित्तिकै सिनियर अयब अधिकृत भनेर आइहाल्यो। अब हाम्रो बडीगार्डको सरहरूले राख्नु भएको छ कि छैन भनेर हेर्न सक्छौँ। यहाँनिर कर्मचारीको पदाधिकारको पद भन्ने ठाउँ छ। अब यहाँनिर यति धेरै पदहरू रहेछन् है। अब यी सी अनमी हुनुहुँदो रहेछ, डाक्टर हुनुहुँदो रहेछ होइन, हेल्थ असिस्टेन्ट हुनुहुँदो रहेछ, यति हुनुहुँदो रहेछ। तर अब यो बाहेकको पनि ल्याब टेक्निसियन भन्ने हुनुहुन्छ कि नै भनेर यसरी हेर्नु भने ल्याब असिस्टेन्ट हुनुहुँदो रहेछ, ल्याब टेक्निसियन हुनुहुन्न। अब ल्याब टेक्निसियन थप्नै पर्यो त्यो कार्य त्यो स्थानीय तहको स्वास्थ्य संस्थाहरूमा भनेपछि तपाईँले के गर्नु पर्यो, एड न्यू भन्ने ठाउँमा जानु पर्यो। यहाँनिर कुन तहको, यदि ल्याब टेक्निसियन हुनुहुन्छ भने पाँचौँ तहको हुनुहुन्छ भनेपछि यहाँनिर पाँचौँ तह भनेर यसरी क्लिक गरिदिनु पर्यो। यहाँनिर ल्याब टेक्निसियन भनेर लेखिदिनु पर्यो। अनि त्यसपछि यो नेपालीमा यहाँ ल्याब टेक्निसियन भनेर लेख्नु पर्यो हैन। ल ल्याब टेक्निसियन भनेर लेख्नुहुन्छ, यहाँनिर अङ्ग्रेजीमा लेख्नुहुन्छ। ल मैले यसरी गरेँ अनि त्यसपछि सक्रिय भनेर सेभ गरिदिनु भयो भने त्यो पदनाम चाहिँ त्यहाँ गएर बस्दिन्छ। भोलिपछि अब त्यो सरलाई के सामान दिनु पर्यो भने ठ्याक्क छैटौँ तह या पाँचौँ तह भनेर क्लिक गर्दा बित्तिकै ल्याब टेक्निसियन सरको नाम आइहाल्छ या त्यो ल्याब टेक्निसियनको पद आइहाल्छ। यसरी हामीले पदनामहरू राख्न सक्दो रहेछौँ। अब यहाँनिर एउटा अर्को मलाई चाहिँ एकदमै ऊ लागेको चाहिँ कहिलेकाहीँ तपाईँहरूको त्यो एसए युजर हेर्नुभयो होला, त्यहाँ चाहिँ नामहरू बिग्रेको छ है। डेभलपरले बनाउँदाखेरि हामीले दिएको एउटा अङ्ग्रेजी नाम दिएको थियौँ, उसले चाहिँ गुगलमा ट्रान्सलेट गरिदिन सक्यो या गरिदिएर यो नामहरू कहिलेकाहीँ बिग्रिएको देखिया छ। अब मानौ यहाँनिर हेर्नुभयो भने कुनै एउटा स्वास्थ्य संस्थाको नाम कहीँ बिग्रिएको छ कि भनेर हेर्छु मैले। आधारभूत अब जलजला हेल्थ पोस्ट भनेर लेख्दा छ। हुन त हेल्थ पोस्ट हो, तर त्यसको नेपाली नाम त स्वास्थ्य चौकी हो नि त होइन। तपाईँहरूको कहिलेकाहीँ नामैहरू पनि बिग्रिएको हुनसक्छ। त्यस्तो अवस्थामा हामीले कसरी सच्याउन सक्छौँ भन्ने चाहिँ सिकाउँदैछु मैले। यो जलजला हेल्थ पोस्टको सट्टामा स्वास्थ्य चौकी हो नि त होइन। त्यसैले यहाँनिर यसरी क्लिक गर्नुभयो भने यो कार्य भन्ने ठाउँमा एडिट भन्ने अप्सनमा गएर क्लिक गर्नुभयो भने जलजला हेल्थ पोस्ट भनेर लेखाएको छ होइन। अब मैले यहाँनिर सच्याइदिन सक्छु। अब यहाँनिर सच्याइदिनलाई मैले अनुरोध पनि मागेँ है। अब सरलाई मैले सच्याइदिएँ। यो हाम्रो बडीघाट गाउँ के अरे गाउँपालिकाको सर हुनुहुन्छ कि नै, पर्मिसन लिएँ है सर मैले। हुनुहुन्छ कि नै सर?
हुन्छ सर, सच्याइदिनु।
ल हस्। ल हेर्नुहोस् त, स्वास्थ्य चौकी जलजला भनेर आयो नि। अब अलिकति राम्रो देखिए पनि होइन, हेल्थ पोस्ट अब खासमा चाहिँ नाम त्यो हो, त्यही भएर हेल्थ पोस्ट जलजला भयो भने ल यसरी तपाईँहरूको नाम चाहिँ हामीले के गर्न सक्दो रहेछौँ। कुन उसमा पर्छ सर?
वडा नम्बर 4 मा सर, बडीघाट वडा नम्बर 4।
हो, बडीगार्ड होइन?
हजुर।
बडी।
बडी।
यसलाई हेर्नु होला है, बडीगार्ड 4 है।
हजुर। हजुर, बडीघाट 4 हजुर।
ल यस्तै भन्ने भने पनि भइहाल्यो। यसरी तपाईँले अब नाम सच्याउन सक्नुहुन्छ। हेर्नुहोस् त, अब स्वास्थ्य चौकी जलजला भनेर आइहाल्यो नि त होइन।
हो हजुर हजुर।
तपाईँहरूको नामहरू धेरैको बिग्रेको होला, त्यो नामहरू पनि तपाईँहरूले ओए मार्फतबाट कार्यालयमा स्टोर थप भन्ने ठाउँमा जाने, त्यसरी आफ्नो स्वास्थ्य संस्थाको नाम यहाँनिर हेर्नु, यहाँनिर डार्लिङ हेल्थ पोस्ट बागलुङ भनेर छ।
हो, त्यसलाई पनि सच्याइदिनु सर, डल्लै बनाइदिनु।
यो डार्लिङ हेल्थ पोस्ट होइन नि।
हो।
अब तपाईँले सच्याउनुहोस् है। अब यो कसरी सच्याउने भनेर मैले भने, अब तपाईँहरूले आफैले गर्नु होला यो, किनभने तपाईँहरूको लागि पनि सिकाइ हुन्छ।
डार्लिङ डार्लिङ।
अब फेरि टाइम पनि छैन सर, त्यही भएर मैले आफैले सच्याउनु होला, तपाईँले एउटा सच्याएर देखाइदिएँ है। सबैले एकचोटि नाम हेरेर गर्नु होला।
हस् हस् हस्।
यसरी हामीहरूले यो ओए स्टोरबाट यति धेरै हामीहरूले के गराउन सक्दो रहेछौँ, कामहरू गर्न सक्दो रहेछौँ, जुन चाहिँ एउटा मात्रै हुन्छ, तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अब एसए युजर तपाईँलाई दिएको छौँ नि, त्यो कसरी बनेको छ भनेर हेर्नुहोस् त। यहाँनिर हेर्नुभयो भने प्रयोगकर्ता बनाउने भन्ने ठाउँमा गयो भने यी तपाईँहरूको स्वास्थ्य संस्था अनुसार तपाईँहरूको यसरी स्वास्थ्य यो स्टोरहरू बनेको छ। हेर्नुहोस् है, यसरी स्टोर बनेको छ, एसए तपाईँले प्राप्त गर्नुभएको छ। यदि नयाँ संस्था थप गर्नुभयो भने यहाँनिर एड न्यू भनेर गरेर भूमिका भन्ने ठाउँमा गएर स्टोर प्रशासक गर्दा बित्तिकै तपाईँको कुन स्टोर हो, यो स्टोर हेर्दा बित्तिकै त्यहाँनिर एसए आफै बन्छ। यहाँनिर हेर्नुहोस् त, ल मानौ यहाँनिर यसरी क्लिक गर्यो भने एसए यहाँनिर बनेको छ होइन। त्यसरी तपाईँहरूले सब एडमिनहरू तपाईँलाई हामीले प्रदान गरिएको छ, तपाईँहरूलाई तपाईँको प्रदेश अन्तर्गत स्वास्थ्य कार्यालयबाट चाहिँ प्रदान गरिएको एसए युजर कसरी आयो भनेर तपाईँले सोच्नुभयो भने हामीले यस्तो हिसाबले यसरी बनाइएको हो। एकैचोटि तपाईँहरूलाई बनाएर पठाएको कारणले गर्दाखेरि तपाईँलाई त्यति अप्ठ्यारो परेन, तर बन्ने प्रक्रिया त यसरी हो भनेर।
बाइक जाने हो क्या? ए
ल, अब मैले ओएको कामहरू मैले यहाँ सकाएँ। अब हामीहरू जान्छौँ अर्को एसए युजर भनेर। यो एसए युजर भनेको
सर मैले एउटा प्रश्न सोधेँ सर। सर,
हजुर हजुर,
यो जस्तै हामीले सङ्घ संस्थाहरूले हामीलाई सामान दिन्छ नि।
म आउँछु सर, एकदम आउँछु, नआत्तिनुहोस्, म सर पहिला सिकाउँछु, त्यसो तपाईँहरूको क्वेसनहरू गर्नु होला है।
ए, हस् हस् हस्।
एकदम टिपेर राख्नुहोस् तपाईँहरूले, अनि त्यसपछि म तपाईँलाई सरसर्ती भनिदिन्छु है।
ल हस् हस् हस्।
अलि समय छैन सर, त्यही भएर अब मेरो बाहिर जानु पनि काम छ, त्यही पनि मैले सरस्वती भनिदिन्छु, अनि त्यसपछि तपाईँको क्वेसनहरू गर्नु होला, त्यसपछि हामीहरू एकछिन छलफल गरौँला है। हस्, अब सब एडमिन भनेर छ। यो सब एडमिन भनेको तपाईँहरूको सबै आफ्नो स्टोरहरू बनिसकेको छ या स्टोरहरू बनाउँदै गर्दाखेरि तपाईँहरूले प्राप्त गर्ने भनेको यो सब एडमिन हुन्छ। यो सब एडमिनबाट नै तपाईँले आफूलाई आवश्यक पर्ने स्टोर किपरहरू बनाउन सक्नुहुन्छ या स्टोर किपरको रोल या भूमिका दिन सक्नुहुन्छ। यो सब एडमिन भनेको स्टोर प्रशासक भनेर पनि बुझ्छौँ। यहाँबाट हामीले मुख्यतया के के काम गर्छौँ भन्ने कुराहरू बुझ्न जरुरी छ। यहाँबाट हामीले के गर्छौँ, त्यहाँको कार्यालयमा भएको व्यक्तिहरूलाई चाहिँ भूमिका दिने काम गर्छौँ। जस्तै स्टोर किपर, जस्तै हाकिम साहब भयो भने अप्रुभर भनेर भन्छौँ। त्यस्तै लेखा हुनुहुन्छ भने लेखाको अकाउन्ट बनाइदिन सक्छौँ। त्यस्तै गरेर मेन्टेनेन्सको लागि छ भनेपछि मेन्टेनेन्स टेक्निसियनको राखिदिन सक्छौँ र सामान्य युजरहरू पनि बनाउन सक्छौँ। यसरी हामीले यो प्रणाली व्यवस्थापनमा गइसकेपछि कर्मचारी सम्बन्धी विवरण भन्ने छ। कर्मचारी सम्बन्धी विवरण भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने तपाईँको आफ्नो पालिका अन्तर्गतमा भएका कर्मचारीहरूको विवरण देखाउँछ, यदि तपाईँको त्यो पालिकाले इन्ट्री गरेको छ भने कर्मचारीको। र तपाईँले आफ्नो एसए खोल्दै गर्दाखेरि कति धेरै नामहरू पनि देखिन सक्छन्, कति नामहरू नदेखिन पनि सक्छन्। किन भनेपछि मुख्य स्टोरले त्यो स्टोर अन्तर्गतको कर्मचारीलाई स्टोर स्तर बनाइदिनु भयो भने तपाईँहरूकोमा देखिँदैन। कार्यालय स्तर बनाइदिनु भयो भने तपाईँहरूको सबै एसए युजर खोल्दै गर्दाखेरि तपाईँहरूको स्वास्थ्य संस्थाको स्टोरहरूमा नाम देखिन्छ। कहिलेकाहीँ तपाईँहरूको कारोबार भएको हुनसक्छ पाम्समा, त्यही भएर त्यहाँनिर नाम देखिन सक्छ। अब यो सबै स्वास्थ्य संस्थाहरूको लागि फरक फरक एसए तपाईँहरूले प्राप्त गर्नुभएको छ। त्यो एसए खोल्नुभयो भने त्यहाँनिर तपाईँले यसरी खोलेर कर्मचारीको विवरण भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने त्यहाँनिर यहाँनिर यसरी नाम देखिन्छ। तर त्यहाँनिर नाम देखिँदाखेरि तपाईँले आफ्नो नाम या तपाईँले स्टोर किपरको रोल दिन चाहेको कर्मचारीको नाम खोज्न सक्नुहुन्छ। त्यो खोज्नको लागि के गर्नु पर्यो? यहाँनिर यसरी हेर्नु पर्यो। अहिलेलाई मेरो नाम प्रवीण हो भने PRABIN भनेर लेखिँदा बित्तिकै यहाँनिर प्रवीण भनेर देखायो। अब तपाईँहरूकोमा नदेखाउन पनि सक्छ यदि तपाईँको मुख्य स्टोरले नाम राखेको छैन भने आफ्नो कर्मचारीहरूको। र कहिलेकाहीँ तपाईँले यहाँनिर यसो तलतिर हेर्नुभयो भने आइटम पर पेज भन्ने छ, यहाँनिर 50 जनाको मात्रै छ। तपाईँको पालिकामा चाहिँ 200 जना या 300 जना कर्मचारी हुनुभयो। त्यस्तो अवस्थामा तपाईँले यसमा खोज्दाखेरि भेटिएन भनेपछि एकपटक फेरि तपाईँले के गर्नु पर्यो, 500 यो आइटम पर पेज भन्ने ठाउँमा गएर फेरि गएर आफ्नो नाम सर्च गर्नु पर्यो। अब यसरी सर्च गर्दा कहिलेकाहीँ नभेटिन पनि सक्छ, तपाईँले हानेको स्पेलिङ पनि नमिल्न सक्छ, कहिलेकाहीँ नेपालीमा बस्दिएको हुन्छ। त्यो पनि भएन भने एकचोटि तपाईँले प्यान नम्बर हालेर चेक गर्न सक्नुहुन्छ। हेर्नु त, यहाँनिर मैले सर्च भन्ने ठाउँमा मैले मेरो प्यान नम्बर राखेँ, राखेर सर्च गर्दा ठ्याक्कै देखियो है। भनेपछि यसरी पहिला सुरु आफ्नो नाम भए नभएको भनेर तपाईँले सिलेक्ट गरेर सर्च गर्नु पर्यो। सर्च गरिसकेपछि यदि तपाईँको नाम छैन भने त्यहाँ तपाईँले के गर्नु पर्यो, एड न्यू भनेर गरिदिनु पर्यो। एड न्यू भनेर यसरी क्लिक गर्दा बित्तिकै तपाईँको स्वास्थ्य संस्थाको नाम आउँछ यहाँनिर है। यदि कहिलेकाहीँ आएन भने यसरी क्लिक गरेर तलतिर नाम बसेको हुन्छ, त्यसलाई सिलेक्ट गर्नु पर्यो। त्यसरी महाशाखा भन्ने ठाउँमा यसरी नभएको भनेर आउँछ, नभएको भनेर राखिदिनु पर्यो। अब यो शाखा भन्ने ठाउँमा चाहिँ तपाईँहरूको के हुन्छ, शाखा भन्ने ठाउँमा चाहिँ तपाईँहरूको यति धेरै उहरू आउँछ, त्यसमध्येमा तपाईँको आफ्नो स्वास्थ्य चौकीको नाम यहाँनिर सिलेक्ट गर्नु पर्यो। ठिक छ। त्यसपछि अब हामीहरूले यहाँनिर जान्छौँ। शाखा आइसकेपछि श्रेणी तह भनेर छ। अब तपाईँ कुन तहको या तपाईँले त्यो स्टोर किपरको भूमिका दिन चाहेको व्यक्ति कुन तहको हो त हैन, त्यो हेर्न पर्यो। ल मानौ अहिलेलाई मैले पाँचौँ तह भनेर राखिदिएँ। पाँचौँ तह राख्दा बित्तिकै पाँचौँ तह अन्तर्गतको यहाँनिर कोही पनि हुनुहुँदो रहेनछ, अघि नै हामीले राखेनौँ। अब छैटौँ तहमा हेरौँ त, छैटौँ तहमा त कोही हुनुहुन्छ, हेर्नुहोस् त, ल्याब टेक्निसियन, निरीक्षक, जनस्वास्थ्य, जुन जुन तपाईँले राख्नु भएको थियो नि त्यो मात्र आउँदो रहेछ। अब तपाईँले अगाडि ओएमा पाँचौँ तह भनेर नराखिदिएको भए यहाँनिर तपाईँले त्यो व्यक्तिको पद दिन सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन नि। हो, त्यही भएर पनि ओएमा चाहिँ स्थानीय तहको स्वास्थ्य शाखा प्रमुख सरले चाहिँ विशेष रूपमा चाहिँ त्यो हेरिदिन जरुरी छ। आफ्नो स्थानीय तह अन्तर्गतका कर्मचारीहरूको पदनाम के के छ भनेर त्यो राखिदिनु होला। त्यो भयो भने सबैले सिलेक्ट गरेर आफूलाई छनौट गर्नलाई सजिलो हुन्छ। यो सबैको एसएहरूमा हेर्नुभयो भने ठ्याक्कै आउँछ, जुन चाहिँ ओएबाट मात्रै बनाउनु पर्ने हुन्छ।
अब यहाँनिर आइसकेपछि मैले ल्याब टेक्निसियन निरीक्षक भनेर राख्थेँ। अब कर्मचारीको प्रकार भन्ने छ, स्थायी हो या डोर हाजिर हो, अस्थायी हो, करार कर्मचारी हो या कुन कर्मचारी हो, त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर जनप्रतिनिधि पनि हुन सक्छ, पदाधिकारी तपाईँहरूको व्यवस्थापन समिति हुन सक्छ, स्थानीय तह अन्तर्गतको के अरे स्वास्थ्य संस्थाहरूको होइन, कुन कर्मचारी हो या ऊ हो भनेर राखिदिनु पर्यो। अब यहाँ राखिसकेपछि तपाईँले यहाँनिर त्यो आफ्नो साथीको प्यान नम्बर राखिदिनु भयो। यो प्यान नम्बर राख्दा बित्तिकै राखेर यहाँनिर यसरी क्लिक गर्नुभयो भने त्यो गर्दा बित्तिकै यसरी तपाईँले राखेर यसरी क्लिक गर्दा बित्तिकै यहाँनिर नाम अटोमेटिक आउँछ र नम्बर पनि अटोमेटिक आउँछ, जुन चाहिँ प्यानसँग लिङ्क भएको हुन्छ। अब त्यसपछि अङ्ग्रेजीमा नाम लेख्ने होइन। अब यहाँनिर अङ्ग्रेजीमा नाम लेखिसकेपछि यसरी आउँछ, कर्मचारीको सङ्केत नम्बर लेख्ने, अनि त्यसपछि गएर यहाँनिर प्रयोगकर्ता समेत भनेर भनेको हुन्छ, हो भनेर राख्नु पर्यो। यहाँनिर प्रयोगकर्ता समेत हो भनेर राखेपछि अब तपाईँले स्टोर किपर बनाउँदै हुनुहुन्छ भने स्टोर किपर भनेर राखिदिनु पर्यो र कार्य प्रकृति भन्ने ठाउँमा नियमित भनेर गरिदिनु पर्यो, अवस्था भन्ने ठाउँमा सक्रिय भनेर सेभ गरिदिनु भयो भने अब म त्यो स्टोरको त्यो स्वास्थ्य संस्थाको चाहिँ स्टोर किपर भएँ भनेर भने हो है। अब यहाँनिर अर्को भूमिकामा मलाई अप्रुभर, म त्यहाँको इन्चार्ज हुँ भनेपछि इन्चार्जको भूमिकामा राख्नु पर्यो भने कार्यक्षेत्र भन्ने ठाउँमा तपाईँले स्टोर स्तर पनि राख्न सक्नुहुन्छ, कार्यालय स्तर पनि राख्न सक्नुहुन्छ। अब यहाँनिर कार्यालय स्तर राख्नुभयो भने अप्रुभरले, हाकिम साहबले यसरी कार्यालय स्तर राखिदिनु भयो भने तपाईँले मुख्य स्टोरसँग पनि माग्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई डटपेन, कुर्ची, टेबल या केही चिजहरू चाहिन्छ, मुख्य स्टोरसँग माग्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँको त्यहाँनिर कार्यालय स्तर भयो भने अप्रुभर, त्यस्तो अवस्थामा तपाईँले माग गर्न सक्नुहुन्छ आफ्नो मुख्य स्टोरसँग भनेर भनिन्छ। र अन्य आफ्नो स्वास्थ्य संस्थाका संस्था अन्तर्गतको स्वास्थ्य के अरे आफ्नो कलिगहरू, स्टाफहरू हुनुहुन्छ भने उहाँहरूको पनि नामहरू यस्तै गरी एड गर्ने र कर्मचारीकोमा चाहिँ युजर भनेर राख्ने, कार्यक्षेत्र भन्नेमा चाहिँ स्टोर स्तर भनेर राखिदिने, सेभ गरिदिने। यसरी हामीले के गर्न सक्दो रहेछौँ, एउटा स्टोर किपर बनाउन सक्दो रहेछौँ, एउटा अप्रुभर भनेर बनाउन सक्दो रहेछौँ, अर्को भनेको सामान्य युजर भनेर बनाउन सक्छौँ। आफ्नो स्वास्थ्य संस्थाका सबैको पाम्सको युजर हुनुपर्छ, नत्र तपाईँले माग गर्न सक्नुहुन्न, खर्च निकासा गर्न सक्नुहुन्न, केही पनि चिजहरू गर्न सकिँदैन। भनेपछि आफ्नो सबै स्वास्थ्य संस्थाको साथीहरूको प्यान नम्बर लिएर एसए युजर मार्फतबाट तपाईँहरूले के गर्नु पर्यो, यो युजरहरू क्रिएट गर्न पर्यो, भूमिकाहरू चाहिँ तपाईँले दिनु पर्यो। हामीले एसए युजरबाट मुख्यतया गर्ने भनेको यही भूमिकाहरू चाहिँ दिने गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो यहाँनिर अन्य कुराहरू म अहिले गर्दैन, यसमा केही पनि गर्नु पर्दैन। र यो गोदामको विवरण भन्ने छ, गोदामको विवरण भन्ने ठाउँमा चाहिँ यदि तपाईँहरूको केही छैन भने स्वास्थ्य संस्थाको यो स्वास्थ्य गोदाम भनेर छ, नामहरू यदि केही बिग्रिएको छ भनेपछि यहाँनिर गएर नाम सच्याइदिने, अरू केही पनि नगरेर सेभ गरिदिनु भयो भने तपाईँको आफ्नो गोदामको नाम भनेर आउँछ। त्यसमा आफ्नो संस्थाको नाम राखिदिन पनि सक्नुहुन्छ। यसरी गोदामको विवरण भन्ने ठाउँमा तपाईँले पुरै सच्याउन चाहिँ पाइँदैन, यहाँनिर गएर यो स्वास्थ्य गोदाम भन्ने ठाउँमा आफ्नो स्वास्थ्य संस्थाको नाम राखिदिन सक्नुहुन्छ, पछि तपाईँलाई खोज्दाखेरि पनि सजिलो हुन्छ। नाम है यसरी राखिदिनु भयो भने यहाँनिर सक्रिय गर्नुहुन्छ। कहिलेकाहीँ यो फेरि उ गरिदिन्छ है, यो यहाँनिर ठेगाना भन्ने छ, ल मानव मुसिकोट भन्ने राखिदिएपछि यसरी राखेर एस गरिदिनु भयो भने यहाँनिर स्वास्थ्य संस्थाको नाम भनेर आउँछ। यहाँनिर आफ्नो संस्थाको कहाँ छ त्यो नाम लेखिदिनु होला है। भनेपछि तपाईँको आफ्नो स्टोर हेर्नु पर्यो भने पछि कहाँनिर स्टोर भनेर देखाउने भयो भने आफ्नो स्वास्थ्य संस्थाको नाम देखाउँछ तपाईँहरूकोमा। त्यसरी हामीले के गर्न सक्दो रहेछौँ, गोदामको नामहरू पनि चेन्ज गर्न सक्दो रहेछौँ। यदि अब तपाईँको अर्को तपाईँको आफ्नो स्वास्थ्य संस्थाको नामहरू राख्नु पर्यो भने अर्को स्टोरको यहाँनिर स्टोर भनेर छ, मेरोमा एउटा स्टोर भएको कारणले गर्दा देखिएन, तपाईँको धेरै स्टोरको केसमा पनि त्यसरी गर्न सक्नुहुन्छ।
ल, हामीले ओए र एसएको कुराहरू लगभग लगभग सकायौँ है। बेसिक कुराहरू चाहिँ मैले भने, सिम्पल तपाईँहरूले गर्नुपर्ने अहिले बेसिक कुराहरू मात्रै भने। अब त्यसपछि हामीहरू यो भइसकेपछि हामीले स्टोर किपर बनाउँछौँ। हामीले एसए मार्फतबाट स्टोर किपर र अप्रुभर सँगसँगै हाम्रो जनरल युजरहरू, आफ्नो कलिगहरू, स्वास्थ्य संस्थामा कार्यरत संस्थाहरूको साथीहरूको नामहरू चाहिँ एसए युजर मार्फतबाट एकपटक प्रणाली व्यवस्थापनमा गएर कर्मचारीको विवरण हेऱ्यौँ, यहाँनिर नाम खोज्यौँ, नाम भेटिएन। यदि नाम भेटिएको भयो भनेपछि हामीले के गर्थ्यौँ, अब यहाँ क्षितिज चौधरी भनेर नाम पहिल्यै भेटियो मलाई, होइन? त्यस्तो अवस्थामा तपाईँले एडिट गर्नुहुन्छ। एडिट गरेर के पनि गर्नु पर्दैन, यहाँनिर सर र हेर्ने, आफ्नो त्यो मोबाइल नम्बर ठिक छ कि छैन भनेर हेरिदिनु पर्यो। कर्मचारीको सबै चिज हेरिसकेपछि उसलाई स्टोर किपर दिने हो भने स्टोर किपर भनेर दिने, यस गरिदिने, नियमित गरिदिने, अटोमेटिक भइहाल्यो। यदि नाम छैन भनेपछि त हामीले के गर्दो रहेछौँ, एड न्यू मार्फतबाट थप गर्दो रहेछौँ भन्ने याद भयो। अब हामीहरू स्टोर किपरतिर जान्छौँ। मुख्य भनेको स्टोर किपर नै हो। अब यो स्टोर किपर कसरी बन्दो रहेछ? त्यो सम्बन्धित संस्थाको रेस्पोन्सिबिलिटी जसलाई दिएको हुन्छ, अर्थात् स्टोरको जिम्मेवारी जसलाई दिएको हुन्छ, त्यो जिम्मेवारी लिएको व्यक्तिको नाममा चाहिँ स्टोर किपर बन्छ या उहाँको प्यान नम्बरमा स्टोर किपर बन्छ। यो यहाँनिर जहिले पनि उहाँले के गर्नु पर्यो, बुझ्नु पर्यो, मेरो नाममा चाहिँ यो स्टोर किपर बनेको छ या मेरो रेस्पोन्सिबिलिटी हो भनेर बुझ्नु पर्यो। अब यो स्टोर किपर प्राप्त गरिसकेपछि यस्तो युजर बन्छ तपाईँहरूको स्टोर किपरको। अब यहाँ स्टोर किपरबाट चाहिँ हामीले धेरै कुराहरू गर्छौँ। यो धेरै कुराहरू गर्नुभन्दा अगाडि पहिलो भनेको हामीले चाहिँ जान्नुपर्ने भनेको सम्पत्तिको म्यापिङ गर्नुपर्ने हुन्छ भनेर भनिन्छ। पहिलो भनेको हामीले स्टोर किपरको युजर प्राप्त गरिसकेपछि, बनाइसकेपछि पहिलो काम भनेको हामीले औषधि वा औषधिजन्य सामग्री या अन्य सामग्रीहरूलाई म्यापिङ गर्नुपर्ने हुन्छ। त्यो म्यापिङ किन गर्नुपर्छ भन्दाखेरि तपाईँले त्यो औषधि वा औषधिजन्य सामग्रीहरूलाई त्यहाँ यो सिस्टममा म्यापिङ गर्नु भएन भने तपाईँले हफा, खर्च निकासा, दाखिला या इत्यादि कुराहरू चाहिँ हामीले गर्न सक्दैनौँ। त्यसका लागि त्यो औषधि वा औषधिजन्य सामग्रीहरूको लिस्ट आउँछ। त्यो लिस्ट आउने बनाउनको लागि या त्यो तपाईँको आफ्नो स्टोरमा भएको सामग्रीहरूको विवरण अद्यावधिक गर्नको लागि पनि हामीले म्यापिङ गर्नुपर्ने रहेछ। अब म्यापिङ कसरी गरिन्छ भन्ने कुराहरू बुझौँ। पहिलो काम भनेको प्रणाली व्यवस्थापन भन्ने ठाउँमा हामीले यसरी क्लिक गर्यौँ भने सम्पत्ति सम्बन्धी विवरण भनेर देखाउँछ। सम्पत्ति सम्बन्धी विवरण भनेर यहाँनिर यसरी देखाउँछ। सम्पत्ति सम्बन्धी विवरणमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर धेरै चिजहरू छ। त्यो धेरै चिजहरू मध्येबाट पनि चौथो नम्बरमा हेर्नुभयो भने कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने छ। कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने ठाउँमा गएर हामीले क्लिक गर्नु पर्यो। यिनी अरू बारेमा त्यति धेरै जानकारी लिनु पर्दैन तपाईँहरूलाई अहिले यो चरणमा चाहिँ, कुनै बेला फेरि त्यसको बारेमा डिस्कसन गरौँला। तथापि अहिले चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट भनेको यो कार्यालयमा सम्पत्ति म्यापिङ हो। कार्यालयमा सम्पत्ति म्यापिङ भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यस्तो देखिन्छ। अब यहाँनिर क्लिक गरिसक्नुभयो भने एउटा एकदमै सजिलो चाहिँ के छ भन्दाखेरि तपाईँको मुख्य स्टोर वा स्थानीय तहको स्टोरको सरहरूले ती औषधि वा औषधिजन्य सामग्रीहरूको म्यापिङ गर्नुभयो भने स्वास्थ्य संस्थाहरूले फेरि फेरि म्यापिङ गर्नु पर्दैन है। तर स्थानीय तह अन्तर्गतको स्वास्थ्य शाखाबाट चाहिँ म्यापिङ गरेको हुनुपर्छ या मुख्य स्टोरबाट। अब यहाँनिर हेर्नुभयो भने तपाईँहरूको के के कुराहरू म्यापिङ भएको रहेछ त भनेर हेर्नु पर्यो भने यो म्याप्ड आइटम भन्ने छ। यो म्याप्ड आइटम भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने तपाईँको मुख्य स्टोर वा तपाईँको स्थानीय तहको स्टोरबाट चाहिँ यति धेरै चिजहरू म्यापिङ भएको रहेछ। हेर्नुहोस् त, अब यो औषधि वा औषधिजन्य सामग्रीहरू म्यापिङ भएको तपाईँले थाहा पाउनुभयो। अब योभन्दा बाहेक हामीहरूको औषधि वा औषधिजन्य सामग्रीहरू त धेरै मुख्य स्टोरलाई पनि थाहा हुँदैन, तर स्थानीय तहको तपाईँ स्वास्थ्य शाखाले त राख्नु पर्यो। अब त्यस्तो बेलामा के गर्ने भन्दाखेरि आफ्नो स्टोरमा भएको औषधिहरूको गोटागन्ती अर्थात् फिजिकल काउन्ट गरेर त्यो नाम सहितको नाम लिस्टिङ गर्ने।
त्यो लिस्टिङ गरिसकेपछि तपाईँले के गर्नु पर्यो, त्यो अनुसार तपाईँले यहाँनिर सर्च गर्नु पर्यो। अहिलेलाई मानौ एमोक्सिसिलिन भन्ने छ। एमोक्सिसिलिन भनेको AMOXY मात्र लेखेँ मैले यहाँनिर सर्च गर्ने अप्सनमा है। लेखिसकेपछि मैले अल सर्च गरेँ। यहाँनिर एमोक्सिसिलिनसँग रिलेटेड कम्बिनेसन फर्ममा पनि छ, कति धेरै फर्महरूमा छ, यति धेरै औषधि रहेछ। यो सबै औषधि त मेरो स्टोरमा छैन नि त। त्यसैले मेरो स्टोरमा या मेरो उसमा चाहिँ 98वटा औषधिहरूलाई हामीले फ्री एसेन्सियल ड्रग भनेर भन्छौँ। त्यस अन्तर्गतमा पनि यो ह्यासट्याग लगाएको छ भनेपछि तपाईँले के बुझ्नु पर्यो, त्यो फ्री एसेन्सियल ड्रग अन्तर्गत पर्छ, जुन चाहिँ हाम्रो स्वास्थ्य संस्थाहरूमा भइराख्नुपर्छ भन्ने हुन्छ। फेरि 98वटा औषधि हुनुपर्छ भन्ने छैन, तपाईँलाई त्यो तोकिदिएको छ हस्पिटलमा कतिवटा औषधि हुने, तपाईँको हेल्थ फेसिलिटीहरूमा कतिवटा औषधि हुने भनेर, त्यो अनुसारको औषधि हेर्नु पर्यो। अब यहाँनिर अर्को, यहाँनिर एमोक्सिसिलिन 500 एमजी को क्याप्सुल देखाएको रहेछ, यो ह्यासट्याग लगाएको छ। अब मैले चाहिँ यो औषधि चाहिँ हाम्रोमा आवश्यक पर्छ र हुनुपर्छ भनेपछि मैले यहाँनिर गएर टिक लगाएँ यसलाई। यो टिक लगाउँदा बित्तिकै म्यापिङ भयो भन्ने सोच्नुहुन्छ कति धेरैजनाले, त्यो भएको हुँदैन है। त्यो हुँदा बित्तिकै तपाईँले यहाँनिर सेभ अल भन्ने ठाउँ छ, सेभ अल गर्दा बित्तिकै माथितिर यहाँनिर हेर्नु होला के भनेर लेख्छ। यहाँनिर क्लिक गर्दा बित्तिकै म्यापिङ सेभड भनेर भन्छ, हेर्नुहोस् त। अर्थात् तपाईँले अब यो एमोक्सिसिलिन 500 एमजीको क्याप्सुल म्यापिङ गर्नुभयो भन्ने बुझ्छ। अब एमोक्सिसिलिन चाहिँ हाम्रोमा आइएमएनसिआई प्रोग्राम अन्तर्गतमा पनि खान्छौँ होला होइन, अन्य उसमा पनि छ। भनेपछि एमोक्सिसिलिनको हाम्रो लागि चाहिँ हाम्रो हेल्थ फेसिलिटीमा फ्री अफ कस्टमा दिने भनेको 5वटा एमोक्सिसिलिनहरू दिन्छौँ, जसमा चाहिँ एमोक्सिसिलिन 500 एमजी हुन्छ, एउटा 125को पनि डिटी भनेर हुन्छ है, एमोक्सिसिलिन 125 एमजीको डिस्पोजेबल ट्याब्लेट रहेछ। अर्को भनेको एमोक्सिसिलिनको 250 पनि दिन्छौँ, अर्को भनेको सस्पेन्सन पनि दिन्छौँ होला हामीले होइन, सस्पेन्सन 125 एमजीको ड्राई पाउडर सस्पेन्सन दिन्छौँ होइन। भनेपछि यति धेरै चिजहरू र ड्रप पनि दिन्छौँ। भनेपछि यति धेरै चिजहरूलाई एकैचोटि क्लिक गरेर तपाईँले म्यापिङ गरिदिन सक्नुहुन्छ। अब एमोक्सिसिलिन सकियो, अब हाम्रो फ्यामिली प्लानिङको पनि हुनसक्छ। अब यहाँनिर यो कन्डम पिल्स हुनसक्छ होइन। ल कन्डम भनेर यसरी क्लिक गर्नुभयो भने कन्डम क्याथेटर रहेछ, के के धेरै चिजहरू छन् नि है यहाँनिर। अब यो सबै चिज त राख्न मिलेन नि त। अब हामीहरूको कन्डम भनेर ह्यासट्याग यहाँनिर लगाइदिएको छ, यो ह्यासट्याग भन्ने ठाउँमा क्लिक गरिदिनु भयो, सेभ अल गरिदिनु भयो भने यो फ्री एसेन्सियल ड्रग अन्तर्गत भयो। अब तपाईँले यो सबै गऱ्यो भने के हुन्छ भन्नु पनि सक्नुहुन्छ। यो सबै गर्नुभयो भने पछि कन्डम सर्च गर्दाखेरि यो सबै देखिन्छ, अनि त्यहाँबाट तपाईँले सिलेक्ट गर्नको लागि अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ अर्को नाममा तपाईँले दाखिला गरिदिनुहुन्छ, कन्डमको उसमा दाखिला गर्दाखेरि कन्डम बक्स भनेर भइदियो भने पछि तपाईँलाई गाह्रो हुन्छ होइन। त्यो भएर त्यो चिजहरूलाई पनि तपाईँले याद गर्नु पर्यो, कुन अवस्थामा हामीले कसरी म्यापिङ गर्ने भन्ने हुन्छ। अब अर्को एकदमै इम्पोर्टेन्ट भनेको चिज तपाईँले भ्याक्सिनहरू चाहिँ म्यापिङ गर्दै गर्दाखेरि याद गर्नु होला। हेर्नुहोस् त, डिपिटी भनेर यहाँ क्लिक गरिदिनु भयो भने, सर्च गरिदिनु भयो भने डिपिटी अन्तर्गतको यति धेरै ह्यासट्याग लगाएको छ। हेर्नु त, एउटा यो पनि रहेछ, यो पनि रहेछ होइन, अर्को यो पनि रहेछ, यो पनि रहेछ। अब यहाँनिर त यो गाह्रो भयो नि त। कतिपय तपाईँको रियल युजरमा हेर्नुभयो भने यसमा कसैमा भाइल भन्ने ठाउँमा फाइल पनि भएर रहेछ, हेर्नुहोस् त होइन। यसरी तपाईँले के गर्नु पर्यो, यसलाई पनि छुट्याउनु पर्यो र यहाँ दुई वा दुईभन्दा बढी भएको छ भने ह्यासट्याग लगाएको कुन चाहिँ अप्रोप्रिएट हो त्यसलाई हेरेर तपाईँले सिलेक्ट गरिदिनु पर्यो। यसरी तपाईँले सिलेक्ट गरिदिनु भयो भने भाइल भनेर आउँछ है। अब यस्ता यस्ता कुराहरू चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब अर्को कुरा, यो त खर्च भएर जाने र खर्च भएर नजाने भन्ने पनि हुन्छ। अब तपाईँलाई अप्ठ्यारो भयो, यो सर्च गरेर मलाई यस्तो आएन, म एकैचोटि हेर्छु भन्न पनि सक्नुहुन्छ है। फेरि सम्पत्तिको प्रकार भन्ने ठाउँमा गएर खर्च भएर जाने भनेर यसरी क्लिक गर्नुभयो, उपसमूहमा चाहिँ औषधिजन्य माल सामान भनेर गर्नुभयो, त्यसपछि यहाँनिर मेडिकल तथा औषधिजन्य सामान भनेर गर्नुभयो भने यसरी यो गर्दा बित्तिकै यसरी सबै यो खर्च भएर जाने औषधिजन्य सामग्रीहरू यसरी देखिन्छ। अब यो देखिँदै गर्दाखेरि तपाईँलाई सर्च गर्दाखेरि गाह्रो पनि हुनसक्छ, त्यही भएर इन्डिभिजुअल एक एक गरेर गर्नुभयो भने पनि सजिलो हुन्छ। यो चाहिँ स्थानीय तहको स्वास्थ्य शाखाले गरिदिनु भयो भने स्वास्थ्य संस्थाहरूले गर्नु पर्दैन, अटोमेटिक त्यो भइहाल्छ। त्यही भएर शाखाको सरहरूले चाहिँ अलिकति मेहनत चाहिँ गर्न पर्ने देखियो।
अब यहाँनिर हेर्नुहोस् है, खर्च भएर जाने या नजानेको केसमा चाहिँ भयो। अब यहाँनिर एउटा एकदमै इम्पोर्टेन्ट ठाउँ उसमा चाहिँ थोरै बिग्रिएको रहेछ, त्यो पनि तपाईँहरूलाई मैले भनिदिन्छु है। यो म्यापिङ गर्दै गर्दाखेरि डेलिभरी बेड या तपाईँको अन्य चिजहरू चाहिँ खर्च भएर नजाने अन्तर्गत पर्छ नि त, होइन? तर यो सिस्टममा हेर्नुभयो भने कुनै कुनैमा चाहिँ खर्च भएर जाने पनि बनाइदिएको रहेछ। अब यहाँनिर डेलिभरी बेड भनेर लेखेँ मैले है। डेलिभरी बेड भनेर, ल, डेलिभरी बेड भनेर यसरी क्लिक गरेँ। अब तपाईँले के सोच्नुहुन्छ, औषधि माल सामान भनेर सोच्नुहुन्छ अनि त्यहाँ ठ्याक्कै यहाँनिर टिक लगाइदिनु होला। यो डेलिभरी बेड औषधि माल सामानको डेलिभरी बेड तपाईँले टिक लगाउनु भयो भने त्यो खर्च भएर जाने अन्तर्गतमा सेभ भएर बस्छ। तपाईँहरूले के गर्नु पर्यो, यहाँनिर डेलिभरी बेडमा होइन, यो हेर्नु त 611 देखि 615 सम्मको यहाँनिर हेर्नु है, कोड यहाँनिर मैले देखाइरहेको छु नि, 611 देखि 615 सम्मको कोड भएको खर्च भएर नजाने सामग्री सम्पत्तिको हो। तर 616 देखि अन्य उसमा चाहिँ खर्च भएर जाने हो। अब यहाँनिर हेर्नुहोस् त, फर्निचरमा पनि डेलिभरी बेड भनेर राख्दा छ। अब त्यहाँ टिक लगाएर त भएन। अब यहाँनिर याद गर्नु पर्यो कहाँनिर हो डेलिभरी बेड, लेबर बेड भनेर रहेछ होइन। अब कुन हो, अब अहिले मानौँ अन्य मेसिनरी तथा उपकरण भन्ने छ, मेडिकल उपकरण अन्तर्गत पर्छ भने सङ्ख्या हो कि सेट हो कि पिस हो कि थान हो होइन, त्यसलाई याद गरेर तपाईँले के गर्नु पर्यो, यसरी त्यसलाई म्यापिङ गर्नु पर्यो। यसरी म्यापिङ गर्नुभयो भने बल्ल तपाईँहरूको हुन्छ। यो म्यापिङ गर्दाखेरि पनि यो कुराहरूमा ध्यान दिनु पर्यो। अब स्थानीय तहले गरिदियो, अब हामीले केही गर्नु पर्दैन भन्ने पनि हुनसक्छ स्वास्थ्य संस्थालाई। अब कतिपय औषधि वा औषधिजन्य सामग्रीहरू स्थानीय तहमा नभएको र तपाईँको हेल्थ फेसिलिटीमा भएको पनि हुनसक्छ। तपाईँलाई कुनै इडिबिजहरूबाट, एक्सटर्नल डेभलपमेन्ट पार्टनर्सहरूबाट सहयोग आएको हुनसक्छ। त्यस्तो अवस्थामा त्यो सामानहरू आयो भने तपाईँले के गर्नु पर्यो, आफूले पनि म्यापिङ गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले त्यही सर्च भन्ने ठाउँमा जानु पर्यो, त्यहाँनिर गएर नाम लेख्नु पर्यो। अक्सिमिटर भनेर मानौँ है, अब तपाईँहरूकोमा अक्सिमिटर छ भन्ने लाग्यो, अब नयाँ भयो होइन, पल्स अक्सिमिटर भन्ने रहेछ होइन। अब यो यहाँनिर तपाईँले आफैले म्यापिङ गरिदिन सक्नुहुन्छ है। अब कहिलेकाहीँ त्यो नामहरू खोज्नुभयो खोज्नुभयो भेटिँदै भेटिएन होइन, भेटिँदै भेटिएन भनेपछि तपाईँले के गर्नु पर्यो, ओहो यो त नामहरू यहाँ पनि भेटिएन भने आफूभन्दा माथिल्लो निकायलाई सोध्नु पर्यो। त्यो सोद्धाखेरि पनि भेटिएन भन्नुभयो भने तपाईँले आफैले पनि रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो न्यू रिक्वेस्ट भन्ने ठाउँमा क्लिक गरेर सम्पत्तिको प्रकार, कुन प्रकारको औषधि वा औषधिजन्य सामग्री या अरू उपकरणहरू तपाईँले थप गर्न चाहनुभएको उहाँको सबै नामहरू लेख्नु पर्यो। यहाँनिर खर्च भएर जाने हो या यो कुन हो होइन, टिकाउ हुने हो वा नहुने हो, सबै प्रकारहरू सबै गरेर सेभ गरेर क्लोज गरिदिनु भयो भने त्यो चाहिँ मलेपको सुपर एडमिन भएको ठाउँमा जान्छ, अर्थात् एडमिन सरहरूको ठाउँमा जान्छ। त्यो एडमिन भएको सरहरूले हेर्नुहुन्छ, त्यो सामग्रीलाई हेरेर ठिक छ भनेपछि उहाँले अप्रुभ गरिदिनुहुन्छ। अप्रुभ गर्दा बित्तिकै यो ठाउँमा नेपाल अधिराज्यभरिको सबै सर म्यामहरूले या तपाईँहरूले आवश्यकता अनुसार त्यो औषधि वा औषधिजन्य सामग्रीलाई सर्च गरेर भेटाउन सक्नुहुन्छ। यसरी हामीहरूले के गर्दो रहेछौँ, म्यापिङ गर्न जान्यौँ है। अब हामीले म्यापिङ गरिसकेपछि अर्को कुरा अब के गर्नु पर्यो, तपाईँहरूको आफ्नो स्टोरमा भएको औषधि वा औषधिजन्य सामग्रीलाई हामीले के गर्छौँ भन्दाखेरि ती सामग्रीहरूको अल्या गर्नु पर्यो। अर्थात् तपाईँले म्यानुअली काम गरिराख्नु भएको छ, बिचमा पाम सिस्टम पनि हट्यो र त्यसपछि गएर अन्य सिस्टमहरू तपाईँहरूसँग प्राप्त भएन, तपाईँले म्यानुअली तपाईँले आफूले जिन्सी खाताहरू मेन्टेन गरेर राख्नु भएको होला। र तपाईँलाई चिठीमा पनि लेखिएको छ, यदि तपाईँले आर्थिक वर्षको त्यो के अरे औषधि वा औषधिजन्य सामग्रीहरूको रेकर्ड सहित हाल्न चाहनुहुन्छ भनेपछि पनि ओके, होइन हामीहरूले त्यो चाहिँ म्यानुअली राख्छौँ, त्यो चाहिँ आफ्नो जिन्सी खातामा तयार गरेर राख्छौँ अहिलेसम्मको असार मसान्त पछिको साउन भदौ असोज कार्तिक मङ्सिरसम्मको ट्रान्जेक्सनलाई, र बाँकी भएको चाहिँ हामीले औषधि र गोटा गन्ती गर्छौँ, फिजिकल काउन्ट गर्छौँ अनि त्यसपछि हामीले राख्छौँ भन्नुहुन्छ भनेपछि पनि भयो। दुईटा अप्सनमध्ये एउटा तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँले के गर्नु पर्यो, अभिलेख प्रविष्टि भन्ने ठाउँ छ, अभिलेख प्रविष्टिको सम्पत्ति तथा जिन्सीसँग सम्बन्धित भन्ने ठाउँमा यसरी क्लिक गर्नु पर्यो। यहाँनिर क्लिक गर्नुभयो भने यो मलेपको फर्म फर्म्याटहरू यसरी देखिन्छ र यसैलाई चाहिँ हामीले डिजिटल माध्यमबाट जेनेरेट गर्ने हो, जुन चाहिँ तपाईँहरूले अहिले पनि हातको म्यानुअल उसमा पनि काम गरिराख्नु भएको हुनसक्छ र इएलएमएस सिस्टममा पनि यही हामीहरूको मलेपको फर्म फर्म्याटहरू जेनेरेट हुन्थ्यो हामीले काम गरेको ट्रान्जेक्सन अनुसार। अहिले सुरु भनेको हामीले अन्य मौजदात प्रविष्टि अर्थात् हाम्रो स्वास्थ्य संस्थामा भएको औषधि वा औषधि जन्य सामग्रीहरूलाई चाहिँ आफ्नो स्वास्थ्य संस्थाको पाम्समा चाहिँ अल्या गर्दैछौँ, अर्थात् सिस्टममा अल्या गर्दैछौँ फिजिकल काउन्ट गरेर। त्यसको लागि हामीले के गर्नु पर्यो? अन्य मौजदात प्रविष्टि भन्ने ठाउँमा क्लिक गर्नु पर्यो। अन्य मौजदात प्रविष्टि भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँनिर दुईवटा चिजहरू देखिन्छ। औषधि वा औषधिजन्य सामग्रीहरूको अल्या गर्ने हो भने औषधिको मौजदात भन्ने ठाउँमा जानुपर्छ, या औषधि वा औषधिजन्य सामग्री बाहेकको सामग्रीहरूलाई तपाईँले अल्या गर्ने हो भने एड न्यू भन्ने ठाउँमा जानुपर्छ। अहिलेलाई मानौँ हामीले औषधिको मौजदातलाई अल्या गर्दैछौँ भनेपछि औषधिको मौजदात भन्ने ठाउँमा क्लिक गर्छौँ। त्यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर धेरै चिजहरू देखिन्छ र जहिले पनि काम गर्दाखेरि सिस्टममा माथिबाट हेर्दै हेर्दै त्यहाँ दिएको के अरे भर्नलाई दिएको ठाउँहरूबाट भर्दै भर्दै जानुपर्छ, न कि हामीहरू सिधै तल जाने। पहिला सुरु सर हेर्नुहोस् त, यहाँदेखि हेर्नुभयो भने यो आजको मिति देखाइएको छ, त्यसै प्राप्तिको स्रोत भन्ने छ र यहाँनिर रातो स्टार चाहिँ यो धमी उसमा चाहिँ के अरे स्टार राखिएको छ। स्टारमा हेर्नुभयो भने यो म्यान्डेटरी हो भनेर राखिएको छ है। त्यो म्यान्डेटरी भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यस्तो देखिन्छ। त्यो देखिँदा बित्तिकै तपाईँले के गर्नु पर्यो? यहाँनिर धेरै चिजहरू छन्, त्यसमध्येमा पुरानो मौजदात प्रविष्टि भन्ने ठाउँमा गएर क्लिक गर्नु पर्यो। अघि नै एकजना सरले मलाई भन्नुभएको थियो, सर हामीलाई कसैले सङ्घ संस्थाहरूले दिएको केसमा चाहिँ कसरी दाखिला गर्ने भनेर सोध्नु भएको थियो। त्यस्तो अवस्थामा वस्तुगत सहायता वैदेशिक, यदि तपाईँले आइएनजिओले दिएको छ भने वस्तुगत सहायता भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यहाँनिर दातृ निकायहरूको नाम आउँछ यहाँनिर है। यो दातृ निकायको नामहरू धेरै अरू पनि आउँछ। तपाईँलाई आवश्यक परेको अन्य दातृ निकायहरूको यदि नाम भेटिएको छैन भनेपछि तपाईँले माथि फोन गर्नुभयो भने त्यहाँनिर हामीले एड गरिदिन्छौँ। यसरी हामीले वैदेशिक सहायताको पनि गर्न सक्छौँ। तर अहिले चाहिँ हामीले आफ्नो स्वास्थ्य संस्थामा भएको औषधि वा औषधिजन्य सामग्रीलाई अल्या गर्दैछौँ।
नम्बरै छैन।
त्यसका लागि पुरानो मौजदात प्रविष्टि भन्ने ठाउँमा जानुपर्छ। पुरानो मौजदात प्रविष्टि भन्ने ठाउँमा जाने र तपाईँले साउन महिनादेखिको असार मसान्तको औषधि वा औषधिजन्य सामग्रीको रेकर्ड राख्दै हुनुहुन्छ भने, अल्या गर्दै हुनुहुन्छ भने साउन 1 गते भनेर राख्नु पर्यो। नत्र तपाईँले आजै आफूले गोटागन्ती गनेर फिजिकल काउन्ट गरेर आजैकै मैले हाम्रो औषधि वा औषधि सामग्रीहरूको स्टक राख्छु भने त्यस्तो बेलामा आजको डेट राखिदिनु पर्यो। 2082 यसरी ड्यास गरेर 09, आज कति गते, 28 गते हो भने 28 भनेर राख्नु पर्यो। त्यसै सुरु प्राप्त नम्बर भन्ने ठाउँमा चाहिँ यहाँनिर तपाईँहरूलाई प्राप्त गरेका हफाहरूको नम्बर भनेको खासमा अब यो धेरै महिनाहरू भइसक्यो, कुन हफा आयो कति नम्बर आयो थाहै हुँदैन, राइट? त्यसैले अहिलेलाई तपाईँले 1 भनेर राखिदिनुहोस्। त्यसपछि सम्पत्ति भन्ने ठाउँमा हेर्नुहोस् त, म्यापिङ किन आवश्यकता पर्दो रहेछ भन्दाखेरि यहाँनिर सम्पत्ति भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने अघि हामीले के गरेको थियौँ, जुन जुन औषधिहरू गरेको थियौँ त्यो ठ्याक्कै आउँछ। अहिलेलाई मानव कन्डम भनेर यसरी क्लिक गरेर हेर्नुहोस् त, कन्डम भनेर एउटा मात्र आयो नि त। भनेपछि कति धेरै कन्डम या कन्डम क्याथेटरहरू थिए, बक्सहरू थिए, त्यो आवश्यकता थिएन नि। अहिले कन्डम मात्र थियो भने ठ्याक्कै कन्डम आयो कि। अब मानव एमोक्सिसिलिन पनि कति धेरै थियो होइन, त्यसमध्येमा AMOXY भनेर लेख्नुभयो भने धेरै मध्येमा मलाई ह्यासट्याग भएको मात्र राखेको थिएँ, त्यही भएर ट्याक्क ह्यासट्याग भएको मात्र आएको छ होइन। भनेपछि ल मैले अहिलेलाई एमोक्सिसिलिन नै 500 एमजीको क्याप्सुल मेरो स्टोरमा थियो, त्यो म अल्या गर्दैछु। अब स्पेसिफिकेसन भन्ने ठाउँमा चाहिँ स्पेसिफिकेसन भनेको एकदम ब्रोड टर्म हो। त्यसमा चाहिँ औषधिको नामदेखि एमजीदेखि लिएर लेबलिङदेखि लिएर धेरै प्याकेजिङदेखि लिएर सबै धेरै कुराहरू चाहिँ हुन्छ एउटा स्पेकभित्र। तथापि हाम्रो लागि अहिलेलाई 500 एमोक्सिसिलिनको 500 mg यसको स्ट्रेन्थलाई नै एउटा स्पेक मानौँ भन्ने हुन्छ। र अन्य तपाईँको उपकरणहरूमा चाहिँ त्यसको मोडल नम्बरदेखि लिएर लट नम्बरदेखि लिएर ऱ्यामहरूदेखि लिएर कति जिबीको ऱ्याम छ, धेरै चिजहरू स्पेकभित्र राखिएको हुन्छ। यदि धेरै स्पेकहरू छ भने त्यो स्पेसिफिकेसन पनि यहाँनिर खुलाइदिनु पर्ने हुन्छ। तर औषधिको केसमा हामीले अहिले ड्यास मात्रै लगाउँछौँ। यहाँनिर ड्यास त गर्नै पर्छ है। अब तपाईँले जिरो लेखे पनि त मान्छ मान्न त होइन, तर ड्यास लगाइदिनु भने केही पनि होइन भन्ने हिसाबले बुझ्नु होला। अब तपाईँसँग औषधि कति थियो? 1000वटा ट्याब्लेट थियो। अब इकाइ यहाँ अटोमेटिक डिफल्टमा बसेको छ। अब दर अहिले खरिद गरिराख्नु भएको छ भने थाहा हुन्छ, या पुरानो थियो भने तपाईँले दर त्यहाँ दिएको छ भने दर राख्न सक्नुहुन्छ, नत्र भने अल्या गर्ने चिजमा मसँग दर थाहा छैन भनेपछि जिरो भनेर राख्दैन होला। यो हेर्नु त, जिरो नराख्दाखेरि यहाँनिर केही पनि भएन, यहाँनिर जिरो राख्दा बित्तिकै यसरी निलो बत्ती बल्यो। अब हामीले यो प्लस भन्ने उसमा चाहिँ क्लिक गरिदियो भने यसरी तल जान्छ। यस्तै गरेर अन्य औषधिहरू पनि अब हामीले गर्नु पर्यो है। अब हायोसिन ब्युटाइल ब्रोमाइड रहेछ, यसलाई पनि हामीले गरिदिउँ। मसँग भएको कतिवटा छ, 500वटा छ भन्ने भयो। दर भन्ने ठाउँमा चाहिँ मैले जिरो राखिदिएँ, राखिदिएपछि प्लस गर्दा बित्तिकै तल आयो। यति गरेर तपाईँहरूले पहिलो पटक अल्या गर्दै हुनुहुन्छ भने जम्मा 5-10वटा मात्रै गर्नु होला, किनभने कहिलेकाहीँ बिग्रिन्छ, एउटा लेख्छु भन्दाखेरि अर्को हुन्छ, मान्छेको कहिलेकाहीँ झुक्किन्छ नि त, त्यही भएर।
सर नमस्कार। सर नमस्कार, यो आइयुसिडीको यो भेटिएको थिएन कि सर।
आइसिडीको आइयुडी भन्ने हुन्छ सर त्यो म्यापिङमा।
हजुर।
अब यहाँनिर हेर्नुहोस् त, अब म एकछिनमा देखाइदिन्छु है। यो यहाँनिर सेभ अल भनेर मैले गरेँ। अब गरेपछि एस गर्ने है। एस गर्दा बित्तिकै यहाँनिर आयो। अब सरले भन्नुभयो आइयुडी देखिएन भनेर भन्नुभयो है। यहाँनिर कार्यालयमा म्यापिङ भन्ने ठाउँमा जानुभयो, आइयुडी मात्र लेखिदिनु भयो भने यहाँनिर हेर्नुहोस् त, ल आइयुडी सियुटी भनेर इन्ट्रायुटेराइन डिभाइस भन्ने छ। यहाँनिर सेभ अल गरिदिनु भयो भने भेटियो है सर। आइयुडी लेख्नु पर्यो तपाईँले। कहिलेकाहीँ जेनरिक नेममा हुन्छ है यो, हामीहरूले चाहिँ यो सजिलो होस् भनेर जेनरिक नेममा राखिएको छ, त्यही भएर जेनरिक नेममा चाहिँ राखिदिनु होला। आइयुडी, यसको नाम चाहिँ IUD CUT 380A set भनेर हो है। याद गर्नुभयो? ल ठिक छ। हामीहरू कहाँ गएको थियौँ? हामीले अल्या गर्दै थियौँ है। अन्य मौजदात प्रविष्टिमा यी यसरी यहाँनिर आयो। यो आइसकेपछि अब हामीले के गर्छौँ? कार्य भन्ने ठाउँमा जान्छौँ। कार्य भन्ने ठाउँमा प्रिभ्यू गर्नुभयो भने एकचोटि हेरौँ न त हामीले बनाएको कस्तो रहेछ भनेर। यसरी हेर्दाखेरि तपाईँको अन्य मौजदात प्रविष्टिमा एउटा हायोसिन ब्युटाइल ब्रोमाइड रहेछ, अर्को अमोक्सिसिलिन भनेर ठ्याक्कै देखिएको छ है। यहाँनिर नयाँ प्रविष्टि भएको भनेर देखाइरहेछ है। त्यसपछि अब हामीले के गर्छौँ? ठिक छ भन्ने भयो भने अब मैले हाकिम साहबलाई फरवर्ड गर्छु। हामीले दुईटा युजर बनाएको थियौँ नि अघि नै, होइन? एउटा स्टोर किपर भनेर बनायौँ, एउटा अप्रुभर भनेर हाकिम साहबको बनायौँ, एउटा जनरल युजर भनेर बनायौँ, राइट? त्यसमध्येमा अहिले हाकिम साहबलाई मैले यसरी फरवर्ड गर्छु। अहिले यहाँनिर स्वीकृतकर्ता भनेर आउनुहुन्छ, यहाँनिर शाखा भन्ने आउँछ, यहाँनिर नाम भन्ने ठाउँमा चाहिँ मेरो हाकिम साहबको नाम आउँछ। अब यहाँनिर तपाईँले स्वीकृत गरिदिनु होला भनेर पनि लेख्न सक्नुहुन्छ, अङ्ग्रेजीमा फर एप्रुभल भनेर पनि लेखिदिन सक्नुहुन्छ है। कसरी लेख्नुहुन्छ त्यो बुझिने तरिकाले तपाईँले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। अब अहिलेलाई मैले के गरेँ, स्वीकृत गरिदिनु होला भनेर पनि लेखिदिन सक्छु है। यस गर्ने, यस गर्दा बित्तिकै यहाँबाट हटेर जान्छ। अब यो के हुन्छ? हाकिम साहबकोमा जान्छ। अब हाकिम साहबको मसँग युजर छ, होइन? यो युजर हाकिम साहबले खोल्नुहुन्छ, तपाईँले फोन गरेर भन्नुहोस् या के गरेर, यो हाकिम साहबले खोल्दा बित्तिकै अन्य प्रविष्टि भनेर आउँछ, अनुरोध प्राप्त भनेर आउँछ। यहाँनिर क्लिक गर्दा बित्तिकै त्यहाँनिर देखिन्छ, यहाँनिर प्रवीण तिमल्सिनाले स्वीकृत गरिदिनु होला भनेर पठाउनु भएको रहेछ भनेर हाकिम साहबले हेर्नुहुन्छ। अब यहाँ हेरेर हाकिम साहबले चित्त बुझेन भने ब्याकवर्ड पनि गरिदिन सक्नुहुन्छ जहाँबाट आएको त्यहीँ। यदि चित्त बुझ्यो भने स्वीकृत गरिदिनुहुन्छ। त्योभन्दा अगाडि पनि हाकिम साहबले हेर्न मिल्ने ठाउँ छ। यहाँनिर प्रिभ्यू गरेर हेर्नुभयो भने हाकिम साहबले एहे यस्तो यस्तो रहेछ है दाखिला गर्न लागेको भनेर ठ्याक्कै देख्नुभयो है। त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दाखेरि ओके भनेर स्वीकृत गरिदिनुहुन्छ यसरी है।
यसरी स्वीकृत गरिसकेपछि हाकिम साहबले अब मैले मेरो स्टोरमा हेर्छु। फेरि स्टोरमा गएर हेर्दाखेरि यहाँनिर तपाईँहरूको दाखिला प्रतिवेदन भन्ने ठाउँमा देखिन्छ। दाखिला प्रतिवेदन भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने औषधिको दाखिला हो थियो नि अघि न, त्यसैले औषधि दाखिला भन्ने ठाउँमा यसरी क्लिक गर्नुहोला। त्यस आर्थिक वर्ष भन्ने ठाउँमा 82-83 भनेर क्लिक गर्नुभयो भने आदेश नम्बर भनेको अन्य प्रविष्टि भन्ने थियो, यहाँनिर क्लिक गर्दा बित्तिकै तपाईँको औषधिहरूको नाम यहाँनिर भेटिन्छ। ठिक छ। अब तपाईँहरूको औषधिको नाम भेटियो। अब यहाँनिर पनि तपाईँले यो दाखिला परिमाणलाई तलमाथि गर्छु भन्न सक्नुहुन्छ है, तर अब हामीले गोटागन्ती गरेर ल्याएको चिज त ठिक छ नि त होइन, त्यही भएर मैले केही पनि गर्दैन, सेभ अल भनेर गरिदिन्छु। सेभ अल गर्दा बित्तिकै यहाँनिर यस्तो आएर बस्छ। अब तपाईँको आदेश नम्बर 7 नम्बर रहेछ, मिति यति गते बनाउनु भएको रहेछ, तयार गर्नेको मान्छेको नाम पनि रहेछ, पुरानो मौजदात प्रविष्टि रहेछ, सबै चिज आयो। अब हामीले औषधिको ब्याच नम्बर, एक्सपायरी डेटहरू राख्नुपर्छ नि त होइन। अब त्यो कसरी राख्ने भन्दाखेरि यो कार्य भन्ने ठाउँमा क्लिक गर्नुभयो भने विस्तृत विवरण प्रविष्टि भन्ने छ, त्यो प्रविष्टि भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यस्तो देखिन्छ। अब यहाँनिर सबै ठाउँमा दर मैले 0 राखेको थिएँ, रकम पनि 0 आउँछ, भ्याट पनि आउँदैन, जम्मा रकम पनि आउँदैन। अवस्था भन्ने ठाउँमा अब मैले के गर्छु, कार्य भन्ने ठाउँ छ, अवस्था भन्ने ठाउँमा 1 आएपछि बल्ल मैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मैले एक्सपायरी डेट र ब्याच नम्बर सहित मैले मेरो आफ्नो औषधिहरू राखेको छु भन्ने बुझ्नु पर्यो। यो कार्य भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने एमोक्सिसिलिनको नाम देखिन्छ। अब मैले 1000 भनेर यहाँनिर राखिदिन्छु। राखिसकेपछि यहाँनिर तपाईँको परिमाण हो है। त्यसपछि यहाँनिर सबै हेर्दै हेर्दै जानु पर्यो। ब्रान्ड र कम्पनी भनेको छ। अब मेरो कम्पनी खुल्या छैन भने चाहिँ खुलेको छैन भनिदिन्छु। अब देश पनि यो सबै देशहरू मलाई थाहा छैन, अब नखुलेको भनेर राख्नको लागि तपाईँले 0 यसरी लेखिदिनु भयो भने ठ्याक्कै यहाँ अगाडि आएर बस्छ कि तपाईँले सर्च नै गर्नु पर्दैन। त्यसो उत्पादन मिति अब तपाईँको आफूले गोटागन्ती गर्नुभएको हुन्छ। उत्पादन मिति महिना र साल मात्र छ भने त्यसको पहिलो तारिक चाहिँ उत्पादन मिति हुन्छ भनेपछि एक्सपायरी डेटको केसमा चाहिँ मानौ अहिले 2029 भने मैले अक्टोबर भने अन्तिम तारिक हुन्छ भन्ने याद गर्नु पर्यो। अनि ब्याच नम्बर तपाईँलाई के दिएको छ त्यो ब्याच नम्बर राख्नु पर्यो। यहाँनिर यी दाखिला हुने गोदाम भनेर अघि नै गोदामको नाम लेखाएको थियौँ नि, त्यही आयो। स्वास्थ्य संस्थाको नाम भनेर लेख्दा थिएँ मैले, त्यही भएर त्यहाँ आयो। तर तपाईँको आफ्नो स्वास्थ्य संस्थाको नाम लेखिदिन पनि सक्नुहुन्छ है। सेभ भनेर गरिदिएँ, ठिक छ। यति गरिदिइसकेपछि अब मैले सेभ अल गर्छु। सेभ अल गर्दा बित्तिकै अघि न 0 थियो, यहाँनिर 1 आइसक्यो, हेर्नु त है। अब अर्को पनि बाँकी छ। अब यो 0 भन्ने ठाउँमा पनि अब फेरि मैले अहिले हायोसिन ब्युटाइल ब्रोमाइडलाई पनि गर्नु पर्यो। अब यो गरिसकेपछि अघि जस्तै नखुलेको भनेर गरिदिन्छु। यहाँनिर 0 गरेपछि नखुलेको भन्ने छ। अब उत्पादन मिति तपाईँले आफू आफ्नो हेरेर औषधिको ऊ हेरेर तपाईँले गर्नु पर्यो। अनि अन्तिम मिति भनेर पनि औषधिको हेर्नु पर्यो। हेरिसकेपछि यसरी क्लिक गर्नुहुन्छ। ब्याच नम्बरमा जे ब्याच छ त्यो औषधिको त्यो ब्याच राख्नुहुन्छ अनि त्यसपछि सेभ गरिदिनुहुन्छ। यहाँनिर तल जान्छ, सेभ अल भनेर आउँछ। यसरी तपाईँले के गर्नुहुन्छ, दुइटै एक एक आयो। तपाईँले 8-10 वटा मात्रै गर्नु होला, धेरै नगर्नु होला है पहिलो पहिलो पटक, किन बिग्रिन्छ। अब त्यसपछि एक एक आइसकेपछि सेभ अल भनेर यसरी क्लिक गर्नुहुन्छ। सेभ अल गरेपछि अब यहाँनिर तिनवटा मात्र थियो भने यति धेरै आयो है। अब यहाँ प्रिभ्यू गरेर हेर्न पनि मिल्छ। प्रिभ्यू गरेर हेर्नुभयो भने मेरो कस्तो बनाएर रहेछ भन्दाखेरि ए यहाँ हेर्नुहोस् त, यहाँनिर ब्याच नम्बर सहित आएको रहेछ कैफियतमा होइन, पुरानो मौजदात प्रविष्टि भनेर आएको रहेछ। भनेपछि अब मैले एकचोटि अब फेरि हाकिम साहबलाई पठाउनु पर्यो, यस गर्नु पर्यो। हाकिम साहबले स्वीकृतकर्ता भन्ने ठाउँमा जान्छ, शाखा भन्ने ठाउँमा जान्छ, यहाँनिर नाम लेख्नु पर्यो, फर एप्रुभल भनेर लेखिदिनु पर्यो या स्वीकृत गरिदिनु होला भनेर लेखिदिनु पर्यो। यति गरिदिनु भयो भने फेरि हाकिम साहबले दुई पटक गर्नुपर्छ है। अल्या अल्या गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि छ। अब हाकिम साहबकोमा यहाँनिर ड्यासबोर्ड यसरी खोलिदिनु भयो भने दाखिला प्रतिवेदन अनुरोध प्राप्त भनेर आउँछ है। यो अनुरोध प्राप्त भन्ने ठाउँमा यसरी क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि यस गरिदिनुहोस्, यहाँनिर स्वीकृत गरिदिनुहोस्, ओके गरिदिनुहोस्।
भयो। यति भइसकेपछि अब आफ्नो स्टोर किपरमा दाखिला भन्ने ठाउँमा जानुहोस्। दाखिला भन्ने ठाउँको अवस्था भन्ने ठाउँमा क्लिक गर्नुहोस्। अवस्था भन्ने ठाउँको यहाँनिर स्वीकृत भएको 7 नम्बर क्लिक गर्नुभयो भने त्यसको अन्तिममा यसरी बिस्तारै बिस्तारै तल लग्नुभयो भने यहाँनिर आजको डेटको 7 नम्बर आदेश नम्बर यति नम्बर हो भनेर ठ्याक्कै थाहा हुन्छ। यहाँनिर प्रिभ्यू गरिदिँदा बित्तिकै तपाईँको दाखिला तयार भयो। यसरी दाखिला तयार है। यो काम चाहिँ अनिवार्य रूपमा जुन जस जस संस्थाहरूले गर्नु भएको छैन उहाँहरूले अनिवार्य रूपमा गर्नु पर्यो। यसरी हामीहरूले औषधिहरूको अल्या गर्दो रहेछौँ। ठिक छ, यसमा केही क्वेसन छ? बुझिराख्नु भएको छ नि है? बुझिराख्नु भएको छ?
हजुर सर, हजुर।
यसमा केही समस्या छैन नि है अब?
यसमा छैन।
छैन।
हजुर सर, नमस्कार।
अब म्यापिङ पछिको फेरि थोरै जाऊँ न सर।
हस्, ल अब
यो
के सर?
हाम्रो संस्थामा के सर, के अरे यो दाखिला गर्ने बेलामा हामीले अन्य प्रविष्टिबाट यो सबै गरेको अनि दाखिला स्वीकृत नि गरेको, अनि लास्टमा चाहिँ यो सेबल गर्ने बेलामा त्यो ब्याच नम्बरहरू सबै नलेख्दै हाम्रो त एक आएर अनि त्यसपछि त्यो ब्याच नम्बरहरू चढाउनै मिलेन अनि जिन्सीतिर नि जाँदै गएन के सर। त्यो धेरै एकैचोटि गरेर हो कि किन होला सर?
त्यो एकै धेरै गर्नुभयो अनि त्यहाँ कुनै न कुनै छुटेको छ होला म्याम है, त्यो हेरिदिनुपर्छ एकचोटि। तपाईँले त्यो सपोर्टमा फोन गर्नुभयो भने उहाँहरूले एनडेस्क मार्फतबाट सहयोग गरिदिनुहुन्छ। त्यो छुटेर नै हो म्याम, कहिलेकाहीँ छुटेको हुन्छ, त्यही भएर धेरै।
सुरुमा त्यो दाखिला उस गर्ने बेलामा र अल्या गर्ने बेलामा नामहरू त 113वटा औषधिको टिपिहाल्यो, अनि पछि त्यो अनुसारै गर्दै गएको, अनि दाखिला नहुँदै त्यो एक एक देखायो, त्यस पछाडि उसै भएन कि जिन्सीतिर जाँदै गएन, त्यो केही लेख्नै पाएन मैले।
ए, एकचोटि हेरौँला है म्याम, त्यो त्यो हेर्न सकिन्छ है। ल, त्यो त्यो छुट्टै हेर्नु पर्ला म्याम है।
हस्।
के भएको छ ल।
अन्य मौद्रिक प्रविष्टिबाट फेरि थोरै समय जाऊँ न सर।
ए सर, ल मैले अलिक छिटो छिटो गरेँ है, धेरै छ अब मसँग टाइम भएन। ल म एकचोटि फेरि पनि सर भनिदिएँ है। अब यो अन्य मौजदात प्रविष्टिमा सम्पत्ति तथा जिन्सी सम्बन्धीमा जानु पर्यो, अन्य मौजदात प्रविष्टिमा जानु पर्यो। त्यहाँ गइसकेपछि औषधिको मौजदात भनेर यसरी क्लिक गर्नु पर्यो। प्राप्तिको स्रोत भन्ने ठाउँमा पुरानो मौजदात प्रविष्टि भनेर भन्नु पर्यो। अन्य कुराहरू मैले भनिसकेको छु। तपाईँले आजको डेटमा गर्दै हुनुहुन्छ भने 09 आजको मिति लेखिदिनु पर्यो। आजको 28 गते हो। सुरु प्राप्त नम्बरमा अहिलेलाई 1 भनेर लेखिदिनु भयो। अब अर्को गर्दै हुनुहुन्छ भने 2 भनेर लेख्नु पर्यो। त्यसपछि कुन औषधि गर्ने हो, ल एल्बेन्डाजोल भनेर छ भनेपछि मैले अहिले गर्दैछु त्यो गरिदिएँ। परिमाण भन्ने ठाउँमा मैले 1000 2000 तपाईँले गोटा गन्ती गर्नुभएको हुन्छ, आफ्नो फिजिकल काउन्ट गर्नुभएको हुन्छ या पुरानो मौजदात राख्नुहुन्छ भने त्यो राखिदिनु पर्यो। यो गर्दा बित्तिकै यसरी जान्छ। ठिक छ यहाँसम्म। त्यसपछि सेभ अल गरिदिनुहुन्छ, यस गरिदिनुहुन्छ, यस गरिदिनु।
सम्पत्तिमा का सर एकचोटि एकचोटि सम्पत्ति लेखेको ठाउँ छ नि त्यहाँनिर।
हजुर। हजुर, अँ भन्नु न।
उपशीर्षकभन्दा उतापट्टि सम्पत्ति लेखेको ठाउँ छ नि त्यहाँ।
कहाँनिर सर?
होइन, उपशीर्षकबाट सिधै उता, पुरानो मौद्रिक प्रविष्टिभन्दा ठिक मुनि, थोरै ब्याक।
नै तपाईँले एकैछिन है। अँ सर, कहाँनिर भन्नु?
तपाईँ सही ठाउँमा हुनुहुन्छ सर।
हजुर।
हो, यो चाहिँ उपशीर्षक सँगै भएको सम्पत्ति भन्ने ठाउँमा।
उपशीर्षक अँ यहाँ चाहिँ के गर्ने?
स्पेसिफिकेसन भन्दा माथि।
अँ।
त्यहाँ चाहिँ सामान यो त के अरे हामीलाई अरू चाहिएन, आयुर्वेदिक औषधि त्यो मुनिको चाहिएन, मेडिकल तथा औषधि सामान।
ए, यो यस्तो हो सर, यहाँनिर यो मेडिकल तथा औषधजन्य सामानहरूको केसमा हामीले यो डिफल्टमा राखिदिएको छ तपाईँलाई सजिलो होस् भनेर।
हजुर।
कहिलेकाहीँ तपाईँको स्थानीय तहहरूमा आयुर्वेदको औषधिहरू पनि खरिद गर्नुपर्ने हुन्छ या त्यहाँबाट दिनुहुन्छ, पशुपन्छीको या अरूको छ भनेपछि त्यस्तो अवस्थामा त्यो आयुर्वेदको औषधिलाई यहाँनिर क्लिक गर्नुभयो भने ती औषधिहरूलाई पनि त्यहाँ राख्न सकिन्छ कि। त्यही भएर त्यो हामीलाई आवश्यक छैन अहिलेलाई है।
तर तपाईँको स्थानीय तहमा यदि आयुर्वेदको औषधि खरिद गर्नुहुन्छ भने उहाँहरूले आयुर्वेदको औषधि, औषधिजन्य सामग्री भनेर जानुहुन्छ क्या यहाँनिर है।
यो जस्तै औषधालयहरूको लागि।
ठिक छ सर।
अब
त्यसपछि अगाडि चाहिँ तपाईँले यहाँनिर आइसकेपछि सेभ अल गर्नुहुन्छ। सेभ अल गरेपछि यहाँनिर आउँछ। यहाँनिर आइसकेपछि फरवर्ड गरिदिनु पर्यो, हाकिम साहबलाई दिनु पर्यो, शाखामा दिनु पर्यो। त्यसपछि तपाईँले के गर्नु पर्यो, फेरि अप्रुभलको लागि पठाउनु पर्यो। त्यही प्रक्रिया हो है। त्यो गइसकेपछि फेरि हाकिम साहबकोमा यसरी आउँछ, अन्य मुद्दा प्रविष्टि, यो अन्य प्रविष्टि भनेर आउँछ। यहाँनिर क्लिक गर्नुहुन्छ, स्वीकृत गरिदिनुहुन्छ सरले। स्वीकृत गरिसकेपछि तपाईँको स्टोरमा जान्छ। स्टोरमा दाखिला भन्ने ठाउँमा क्लिक गर्नु पर्यो, औषधिको दाखिलामा क्लिक गर्नु पर्यो, आर्थिक वर्ष सिलेक्ट गर्नु पर्यो। आदेश नम्बरमा अघि नै 7 थियो, अहिले 8 आइसक्यो। 8 आउँदा बित्तिकै एल्बेन्डाजोल भनेर आइहाल्यो। फेरि सेभ अल गर्नु पर्यो अनि यसरी क्लिक गर्नु पर्यो, विस्तृत विवरण भनेर राख्नु पर्यो। यहाँ 0 छ। अब फेरि हामीले के गर्नु पर्यो, औषधिको नाम सहितको सबै राखिदिनु पर्यो। त्यसपछि तपाईँहरूको यहाँनिर उत्पादन मितिमा क्यालेन्डर हुन्छ होइन। ल, यस्तो गरेर एक्सपायरी डेट, ल, यसरी ब्याच नम्बर राखिदिनुहुन्छ, ओके गरिदिनुहुन्छ, यस गरिदिनुहुन्छ, सेभ अल। त्यो गर्दा बित्तिकै 1 नम्बर आयो। 1 नम्बर आइसकेपछि बल्ल तपाईँको काम हुन्छ। त्यसपछि बल्ल तपाईँले हाकिम साहबलाई फरवर्ड गर्नुहुन्छ। यस गर्नुहुन्छ। ल, यति गरिदिनु भयो भने हाकिम साहबकोमा टक्क जान्छ। हाकिम साहबले के गर्नुहुन्छ, फेरि हाकिम साहबकोमा गएर ड्यासबोर्डमा हेर्नुभयो भने दाखिला अनुरोध प्राप्त हुन्छ। यहाँनिर जानुहुन्छ, स्वीकृत गरिदिनुहुन्छ। यति गरेपछि बल्ल तपाईँको सिस्टममा जान्छ। अब यति गर्नुभयो भने दाखिला भन्ने ठाउँमा तपाईँ जानुहुन्छ, अवस्था भन्ने ठाउँमा यसरी क्लिक गर्नुहुन्छ। अब यहाँनिर स्वीकृत भएको भनेर गर्नुभयो भने सजिलो हुन्छ। स्वीकृत भएको भनेर यहाँनिर क्लिक गर्नुहुन्छ। अन्तिममा हेर्नुभयो भने यहाँनिर तपाईँको एल्बेन्डाजोल प्रिभ्यू भएर आइसक्यो है। ल, यसरी हामीहरूले के गर्दो रहेछौँ, अल्या गर्दो रहेछौँ। अल्या चाहिँ एकदमै इम्पोर्टेन्ट, सुरुमै गर्नुपर्ने चिज। अब दोस्रो नम्बरमा गएँ म। अब दोस्रो नम्बरमा चाहिँ हामीहरूको अभिलेख प्रविष्टिमा जानुभयो भने माग फारम भनेर छ। अब माग फारम भन्ने ठाउँमा हामीले क्लिक गर्छौँ। माग फारम तपाईँहरूमा चाहिँ एउटा एलएमएस को डेटा इन्ट्री गर्ने छ, अर्को संस्थागत माग भन्ने छ र अर्को एड न्यू भन्ने छ। तपाईँहरूको यदि संस्थाहरू पहिला ELMS सञ्चालन गर्नु भएको थिएन, तपाईँहरूले चाहिँ LMIS को डेटा इन्ट्री गरेर प्रत्येक महिना महिनामा आफ्नो स्थानीय तहमा बुझाउने गर्नुहुन्थ्यो भने तपाईँहरूको LMIS को डेटा इन्ट्री गर्नको लागि यो अप्सन हुन्छ। यो अप्सनको लागि खोलिदिनु होला नाम भनेर क्लिक उसलाई के अरे सपोर्टमा फोन गर्नुभयो भने, एउटा चिठीसहित सपोर्टमा फोन गर्नुभयो भने भनिदिनुहुन्छ। यहाँ चाहिँ जुन जुन ELMS संस्थासँग पहिला आबद्ध थिए उहाँहरूको नाम आउँदैन। जुनले चाहिँ तपाईँको म्यानुअली LMS को प्रतिवेदन प्रत्येक महिना महिना गर्नुहुन्थ्यो उहाँहरूको नाम आउँछ। त्यो नाम आउँदा बित्तिकै महिना सिलेक्ट गरेर श्रावण भाद्रदेखि यहाँनिर औषधिको नाम आउँछ, त्यसरी क्लिक गर्नुपर्छ, उहाँहरूले डेटा इन्ट्री गर्नुपर्छ। अब त्यो आवश्यकता परेन अहिले। अब तपाईँहरूको यहाँनिर चाहिँ संस्थागत माग भनेको अब आफूभन्दा माथिल्लो निकायलाई माग गर्नु पर्यो, स्थानीय तहले प्रदेशको निकायलाई माग गर्नु पर्यो र तपाईँको स्वास्थ्य संस्थाहरूले चाहिँ स्थानीय तहमा माग गर्नु पर्यो। अब माग गर्दाखेरि एउटा संस्थागत माग भन्ने हुन्छ, एउटा एड न्यू भनेर तपाईँहरूको आफ्नो आफ्नो स्वास्थ्य संस्थाभित्रै तपाईँले खर्च निकासा गर्नको लागि माग गर्ने भन्ने हुन्छ। अब हामीले कहीँबाट पाउँछौँ, प्राप्त गर्ने अर्को इन्स्टिट्युसनमा अर्को स्वास्थ्य संस्थाहरूमा माग गर्छौँ भने त्यस्तो अवस्थामा संस्थागत माग फारम युज गर्छौँ भनेपछि आफ्नै स्वास्थ्य संस्थाभित्रको आफ्नो ओपिडी, डिस्पेन्सरी, बर्थिङ सेन्टरहरूमा माग गर्नु पर्यो भने त्यस्तो अवस्थामा एड न्यू भनेर युज गर्छौँ। अब संस्थागत माग भनेर बुझौँ। संस्थागत माग फारममा यसरी क्लिक गर्नुभयो भने कुन प्रयोजनको लागि हो? माग दुई किसिमले गरिन्छ, एउटा रेगुलर नियमित प्रयोजनका लागि, अर्को कहिलेकाहीँ औषधि इओपी भन्दा कम भयो इमर्जेन्सी गर्नको लागि। अहिलेलाई मैले रेगुलर माग गर्दैछु। अब माग गरिएको तह भनेर चाहिँ यहाँनिर माग जहाँ पनि गर्न सक्नुहुन्छ तपाईँले, नेपालभरि जहाँ पनि गर्न पाउनुहुन्छ। नेपाल सरकार भनेर भनेको छ, नेपाल सरकार अन्तर्गतको सङ्घीय कार्यालयहरूमा माग गर्न सक्नुहुन्छ, कोशी यो प्रदेश स्थित निकायहरूमा माग गर्न सक्नुहुन्छ र स्थानीय तहहरूमा पनि माग गर्न सक्नुहुन्छ। अहिलेलाई हाम्रो एउटा कुनै संस्थाले, स्वास्थ्य संस्थाले, स्थानीय तहको स्वास्थ्य संस्थाले माग गर्दै हुनुहुन्छ भनेपछि त्यस्तो अवस्थामा मैले स्थानीय तह भनेर क्लिक गरिदिएँ। त्यसो माग गरिएको जिल्ला भनेर भनेको छ है। अब जिल्ला यसरी खोज्दै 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 गइयो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि गाह्रो पनि हुन्छ। तपाईँहरूको बागलुङ चाहिँ कति नम्बरमा पर्छ? 45 नम्बरमा है।
45।
मैले अहिले यसरी यहाँनिर सर्च भन्ने ठाउँमा 45 हान्दा बित्तिकै यसरी बागलुङ भनेर आइहाल्छ है। अब माग गरेको कार्यालय भन्ने हुन्छ, कुन हो त अहिले? ल मानौ गलकोट नगरपालिकामा चाहिँ माग गर्दैछु। गलकोटको पनि कहाँ गर्दैछु? गलकोट नगरपालिकाको स्वास्थ्य स्टोरमा गर्दैछु। अर्को यहाँनिर तलतिरको स्वास्थ्य संस्थाहरूको नाम पनि आउँछ है। भनेपछि अब म मेरो एउटा स्वास्थ्य संस्था हो, मैले चाहिँ आफ्नो स्थानीय तहको गलकोट नगरपालिकाको स्वास्थ्य स्टोरमा माग गर्दैछु भन्ने बुझियो यहाँनिरबाट। त्यसै औषधि के माग्दै हुनुहुन्छ? अहिले मानौ जिङ्क सल्फेट माग्दैछु है। मेरोमा जिङ्क सल्फेट छैन, मैले स्पेसिफिकेसनमा ड्यास गरेँ, अब 1000 भनेर लेखेँ। कैफियत भन्ने ठाउँमा केही लेख्नु परेन, यहाँनिर यसरी गरेँ, सेभ अल गरिदिएँ, यस गरेँ, यहाँनिर यसरी आयो। यसरी आइसकेपछि मैले फरवर्ड गरिदिन्छु हाकिम साहबलाई। हाकिम साहबले फेरि यहाँनिर हाकिम साहबको धेरै रेस्पोन्सिबिलिटी भयो है, दुइटै जिम्मेवार भयो है। अब उहाँलाई फेरि तपाईँले स्वीकृत गरिदिनु होला भनेर पठाइदिनुहुन्छ, नेपालीमा लेखिदिए पनि भयो, यस गरिदिनुहुन्छ। त्यसो हाकिम साहबले आफ्नो यो हेर्नुहुन्छ, हेरिसकेपछि माग फारमको अनुरोध प्राप्त भनेर आएको रहेछ, यस गर्नुहुन्छ, यसरी क्लिक गर्नुहुन्छ, स्वीकृत भनेर लेख्नुहुन्छ। अब स्वीकृत गर्दाखेरि एउटा चाहिँ एकदमै ऊ छ, हाकिम साहबलाई हजारवटा माग गर्नु र स्टोरबाट पठाउनु भएको थियो, हजारवटा किन चाहियो त्यहाँ, अस्ति भर्खरै आएको, अहिले 900 मात्र माग्नुहोस् भन्न पनि पाउनुहुन्छ है हाकिम साहबले। उहाँले 900 भनेर अप्रुभ गरिदिनु भयो, एस भनिदिनु भयो, एस गरिदिँदा बित्तिकै तपाईँको यहाँनिर गयो। अब यहाँनिर स्टोर किपरको उसमा हेर्नुहुन्छ भने यो माग फारम भन्ने ठाउँमा जानुभयो, अब स्वीकृत भनेर यहाँनिर स्वीकृत भएको भनेर यसरी क्लिक गर्नुहुन्छ। यहाँनिर क्लिक गर्दाखेरि त्यो यो अलिकति समस्या छ है, यहाँनिर तल आएर हेर्नुपर्छ है, 17 नम्बर रहेछ, यहाँनिर गलकोट नगरपालिका भनेर आएको छ। यहाँनिर तपाईँको के हुन्छ, रियल युजरमा चाहिँ यो माग फारम हेर्नुहोस् त यसरी तयार भयो है। तपाईँले त्यो गलकोटको उसमा गएर हेर्नुभयो भने त्यहाँनिर भेटिन्छ। अब यहाँनिर माग गर्नेको नाम भन्ने छ, यहाँनिर चाहिँ स्वीकृतकर्ताको नाम आउनुपर्ने, यो बन्दैछ, आउँछ है, नआत्तिनु होला, माग गरिएको उसमा चाहिँ आइहाल्छ। यसरी हामीहरूले के गर्दो रहेछौँ, यहाँनिर स्वीकृत भएको भनेर पनि आउँछ, माग गरिएको निकायको पनि नाम आउँछ। अहिलेलाई यो बन्दैछ, नआत्तिनु होला। यसरी हामीहरूले के गर्न सक्दो रहेछौँ, माग फारम भनेर बनाउन सक्दो रहेछौँ है। अब म एकछिनपछि यो आफ्नै के अरे
आउन।
आन्तरिक खर्चको लागि माग फारम कसरी गर्ने एकछिनपछि देखाउँछु। म अब तपाईँलाई सिधै निकासातिर लाग्छु है। यो निकासा गर्नुभन्दा अगाडि पनि तपाईँले माग फारम बनाउनु पर्ने हुन्छ होइन। माग फारम बनाउँदाखेरि कसरी गराउने भनेर यो सिकाउन गइरहेको छु मैले। ल। ल हेर्नुहोस् त, अब तपाईँहरूकोमा चाहिँ सबै साथीहरूको युजर यसरी बनाइदिनुपर्छ। अब युजर यसरी बनाइदिनु भयो भने युजरहरूको यो चाहिँ यसरी खुल्छ है। अब यो युजरले चाहिँ माग गर्नुहुन्छ, अब त्यो ओपिडीमा हुनुहुन्छ या बर्थिङ सेन्टरमा, ओआरसीमा, एफसिएचबी जो भए पनि उहाँले के गर्नुपर्छ, माग्नुपर्छ। नमागेसम्म दिन पाइँदैन अब है। अब माग फारममा यसरी क्लिक गर्नुहुन्छ उहाँले, गरिसकेपछि उहाँकोमा यो संस्थागत माग फारम भनेर आउँदैन, सिधै एड न्यू भनेर आउँछ। एड न्यू यसरी क्लिक गर्नुहुन्छ। अब उहाँ चाहिँ स्वास्थ्य शाखा अन्तर्गतमा हुनुहुँदो रहेछ, कमलराज बम हुनुहुँदो रहेछ। अब उहाँलाई ओपिडीको लागि चाहिएको भनेर क्लिक गर्नुभयो। उहाँले क्लिक गरेर सम्पत्तिको प्रकारमा खर्च भएर जाने भन्नुभयो, सम्पत्तिकोमा औषधिजन्य माल सामान भन्नुभयो।
त्यसपछि गएर मेडिकल यसरी भन्नुभयो। सम्पत्ति चाहिँ उहाँलाई ल जिङ्क सल्फेट नै माग गर्नुपर्नेछ भनेर भन्नुभयो। त्यसपछि गएर यसरी गर्नुभयो। परिमाण चाहिँ उहाँलाई 200 जति चाहियो भन्ने भयो। इकाइमा ट्याब्लेट भनेर लेखिदिनु भयो। प्रयोग भन्ने छ यहाँ। अब कहिलेकाहीँ व्यक्तिगत प्रयोगको लागि 4-5 वटा 8-10 वटा पनि दिन सक्नुहुन्छ, त्यो पनि माग गर्न सक्नुहुन्छ। या संस्थागत प्रयोगको लागि हो भनेपछि ओपिडी भनेर त संस्थागत प्रयोगको लागि हो भनेपछि शाखा प्रयोग भनेर आउँछ। शाखा प्रयोगमा यसरी क्लिक गर्ने, गरिसकेपछि यसरी तल बस्छ। अब सेभ अल गर्छौँ। सेभ अल गरेपछि यस गरिदिन्छौँ। एस हाकिम साहबलाई फरवर्ड गर्नुपर्छ। यो हाकिम साहबलाई भन्दा पनि स्टोरलाई फरवर्ड गर्नुपर्छ, किनभने संस्थागत के अरे आफ्नो संस्थाभित्र आन्तरिक खर्च गर्नको लागि तपाईँले स्टोरसँग माग गर्ने हो नि त पहिला, होइन? त्यसैले स्टोर भनेर यसरी क्लिक गर्नुहुन्छ। स्टोरको चाहिँ सामान्य प्रशासन शाखा अन्तर्गतमा अब अहिलेलाई मेरो नाम छ भनेपछि यहाँनिर रिभ्यू गरिदिनु या स्वीकृत गरिदिने त हाकिम साहबले गर्नुहुन्छ, होइन? हेरिदिनु होला भनेर हुन्छ या रिभ्यू गरिदिनु होला, फर रिभ्यू भनेर गरिदिनु होला भनेर भन्ने, यस भनेर पठाउनुहुन्छ। यसरी एउटा युजरले यसरी आफ्नो मोबाइलबाट हुनसक्छ, जेबाट पनि पठाउनुहुन्छ। पठाइसकेपछि यहाँनिर मेरो स्टोर किपर भन्ने ठाउँमा ड्यासबोर्ड खोल्नुभयो भने यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि माग फारमको अनुरोध प्राप्त आउँछ। यहाँनिर क्लिक गर्नुभयो भने कसले पढ्नु मागेको रहेछ, कमलराज बमले माग्नु भएको रहेछ, ओपिडीको लागि माग्नु भएको रहेछ भन्ने थाहा भयो। अब यो माग फारमलाई चाहिँ तपाईँले हाकिमबाट, आफ्नो इन्चार्जबाट चाहिँ के गर्नु पर्यो, स्वीकृत गराउनु पर्यो है। स्वीकृत गराइसकेपछि बल्ल तपाईँले दिन सक्नुहुन्छ। ल फर अप्रुभल भनेर भन्नुभयो, यस गर्नुभयो। अब हाकिम साहबले यसरी हेर्नुहुन्छ, हाकिम साहबको माग फारमको अनुरोध प्राप्त भएको रहेछ, उहाँले स्वीकृत गरिदिनुहुन्छ। यहाँनिर ओके भनिदिनुहुन्छ। गरिसकेपछि अब तपाईँको स्टोर किपरको काम आयो यहाँनिर है। अब स्टोर किपरले निकासा फारम सहायक खाता भन्ने छ नि, हो, यहाँनिर क्लिक गर्नुभयो भने अब त उहाँले आफ्नो इन्स्टिट्युसनभित्र हो भनेपछि खर्च निकासा हुन्छ, अर्काको संस्थालाई दिने हो भने हफा हुन्छ। यो चाहिँ एकदमै बुझ्न जरुरी छ। अहिले चाहिँ अब तपाईँले के गर्नु पर्यो, निकासा गर्दै हुनुहुन्छ भनेपछि एड न्यू भन्ने ठाउँमा जानु पर्यो। त्यसो माग फारम नम्बरमा यसरी क्लिक गर्दा बित्तिकै अहिले तलतिर हेर्नु त स्वास्थ्य शाखाको कमलराज बम भनेर नाम आइहाल्यो है। तपाईँहरूको स्वास्थ्य संस्थाको साथीको नाम आइहाल्छ। यो आउँदा बित्तिकै, यो क्लिक गर्दा बित्तिकै उहाँले के माग्नु भएको औषधिको नाम पनि ट्याक्क तल आइहाल्यो। अब यो कार्य भन्ने ठाउँमा मैले यसरी क्लिक गर्छु। अब मैले दिनुपर्ने 200वटा ट्याब्लेट हो, तर मसँग जिङ्क सल्फेटको यति धेरै ब्याचको रहेछ होइन, मैले अघि नै दाखिला गर्दाखेरि यति धेरै ब्याचको गरेर रहेछु। अब मैले 200 मात्रै दिने हो भने मैले तिनैवटा ब्याचबाट अलिअलि दिन्छु भन्न पनि पाइयो। तर यहाँनिर हेर्नुभयो भने यो ब्याचमा चाहिँ 2028-3-31 को एक्सपायर हुने रहेछ, एउटा 28/10-31 को एक्सपायर रहेछ, 10 जुन नियर एक्सपायर हो त्यो माथि गएर बस्दो रहेछ कि, हेर्नुहोस् त होइन, यहाँनिर माथि गएर बसेको छ। भनेपछि तपाईँहरूले त्यो पनि हेरेर दिन सक्नुहुँदो रहेछ। जुन नियर एक्सपायर हो, फर्स्ट एक्सपायरी फर्स्ट के अरे इन या फर्स्ट एक्सपायरी फर्स्ट आउट गर्छौँ नि फेफो रुलमा, त्यो अनुसार पनि गर्न सकिँदो रहेछ। अब मैले त्यहाँनिर 200वटा हो भने 200 मात्र लेख्ने, अरू तलतिर जिरो आफै भइहाल्छ। त्यसपछि एड गरेँ मैले, एड गर्दा बित्तिकै तल आएर बस्यो। सेभ अल भनेर गरिदिएँ, एस गरिदिएँ। एस गरिदिँदा बित्तिकै तल आएर बस्यो। अब फेरि मैले हाकिम साहबकोमा पठाउनु पर्यो। हाकिम साहबले स्वीकृत गरिदिनुहुन्छ, त्यसपछि त्यो खर्च भएर उहाँकोमा खर्च निकासा हुन्छ। यति गरिदिएँ है। यति गरिदिँदा बित्तिकै अब मैले हाकिम साहबकोमा यसरी क्लिक गरेँ, निकासा फारममा यसरी क्लिक गरेँ, यस गरिदिएँ, स्वीकृत गरिदिएँ, यस गरिदिएँ। यो गर्दा बित्तिकै तपाईँको निकासाको लागि रेडी भयो। यहाँनिर निकासा फारममा गएँ, गइसकेपछि यसरी क्लिक गरेँ भने स्वीकृत भएको भन्नेमा जान्छु। अन्तिममा हेर्ने हो भने तपाईँको 18 नम्बर यहाँनिर स्वास्थ्य शाखाको कमलराज बम भन्ने छ, उहाँको चाहिँ निकासा फारम यसरी भयो, जिङ्क सल्फेट 200 भनेर। अब यहाँनिर चाहिँ नाम आउँदैन है, यहाँनिर बुझिलिनेको नाम पनि अब बिस्तारै यो पहिला ELMS मा आउँथ्यो, अब यसमा पनि आउने गराउने कुरा भइरहेको छ, बन्छ। यसरी हामीहरूले बनाउन सक्छौँ। अब तपाईँले अघि नैको त्यो माग फारम हेर्न चाहनुहुन्छ भने अघि नै बनाउनु भएको माग फारम थियो नि हैन, स्वीकृत भएको माग फारम हेर्न चाहनुहुन्छ भनेपछि पनि कमलराज बमको यहाँनिर क्लिक गर्नुभयो भने, प्रिभ्यू गर्नुभयो भने अघिको माग फारम यसरी माग गर्ने कमलराज ऊ भनेर ट्याक्कै आइहाल्छ है। यसरी तपाईँहरूको यो बुझिले नै यसरी माग फारम पनि तयार हुन्छ है। यसरी हामीले के गर्दो रहेछौँ, खर्च निकासा पनि गर्न सक्दो रहेछौँ आफ्नै स्वास्थ्य संस्थाको साथीहरूलाई आवश्यक परेको खण्डमा डिफ्रेन्ट शाखाहरूको साथीहरूको उसमा है। अब हामीले हफातिर जाउँ। अब हफा तपाईँको स्वास्थ्य शाखाहरूले चाहिँ आफ्नो स्वास्थ्य संस्थाहरूमा गर्नुहुन्छ, तर तपाईँहरूले हफा चाहिँ गर्नु पर्दैन स्वास्थ्य संस्थाहरूकोले धेरै जसो। किन भनेपछि तपाईँको आन्तरिक खर्च हुन्छ, ओपिडी डिस्पेन्सरीमा बर्थिङ सेन्टरहरूमा गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँको स्कुलहरूले माग गर्नुभएको हुन्छ, स्कुल हेल्थ प्रोग्राम अन्तर्गतमा आइरन फोलिक एसिडहरू दिनुपर्ने होला, के के गर्नुपर्ने होला होइन। त्यस्तो अवस्थामा चाहिँ कसरी हामीले हफा गर्ने भन्ने पनि सिकौँ है। अब यहाँनिर थोरै मैले स्वास्थ्य शाखाको लागि भनेर भनिदिन्छु। पहिला हफा भन्ने ठाउँमा जानुभयो भनेपछि यदि संस्थागत रूपमा माग फारम आएको छ, तपाईहरूलाई स्वास्थ्य संस्थाहरूबाट माग फारम आयो भने तपाईहरूकोमा यो ड्यासबोर्डमा देखिन्छ। यहाँनिर ड्यासबोर्डमा खोल्नुभयो भने तपाईहरूलाई स्वास्थ्य संस्थाहरूले माग गर्नुभएको छ भने यहाँनिर सिस्टममा माग गरेकोमा अनुरोध प्राप्त संस्थागत अनुरोध औषधिको माग भनेर आउँछ। यहाँनिर यो अनुरोध मागमा यसरी क्लिक गर्नुभयो भने अब हामीले सिधै संस्थागत हस्तान्तरण गर्न सक्छौँ कि माग गरिएकोलाई है। संस्थागत हस्तान्तरणमा गएर मैले आजको डेट राखेँ। अब निर्णय नम्बर भन्ने छ। अब तपाईँले एउटा माइन्युट चाहिँ के गर्नु पर्यो भन्दाखेरि आजको मितिदेखि हैन यो वर्षभरिमा हामीले संस्थागत रूपमा चाहिँ खर्च निकासा या हफाहरू के अरे हफा गर्नको लागि चाहिँ वर्षभरि नै हामीले यो सिस्टमबाट गर्नेछौँ भन्ने एउटा भूमिका बाँधेर चाहिँ एउटा माइन्युटिङ उठाउनु पर्यो। त्यो माइन्युटिङको नम्बर चाहिँ यहाँनिर राखिदिनु भयो भने सजिलो हुन्छ, नत्र दिनदिनै निर्णय गर्ने त हुँदैन। त्यही भएर एक नम्बर भनेर राखिदिनु होला। यो अनुरोध गर्ने संस्थाको नाम ठ्याक्कै आइहाल्छ। हेर्नुहोस् त, आजको मिति राख्दा मलाई स्वास्थ्य सेवा कार्यालय मुगुबाट माग गरिएको रहेछ होइन, के माग गर्नुभएको रहेछ ठ्याक्कै थाहा हुन्छ। अर्थात् तपाईँले संस्थागत माग फारम बनाउनु भयो भने तपाईँहरूको संस्थाहरूमा चाहिँ यो ड्यासबोर्डमा देखिन्छ स्थानीय तहको स्वास्थ्य संस्थाहरूकोमा है। अब कहिलेकाहीँ माग फारम आउँदैन अनि तपाईँहरूले स्वास्थ्य संस्थालाई केही अपरझट इमर्जेन्सी भयो भने दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अभिलेख प्रविष्टिमा जाने, सम्पत्ति तथा जिन्सी सम्बन्धीमा जाने, हस्तान्तरण फारममा जाने, संस्थागत हस्तान्तरण गर्न भन्दा पनि तपाईँले एड न्यूबाट जानु पर्यो। एड न्यूबाट जाँदा बित्तिकै पाम्स युजर हो कि होइन भनेर हो भनेर थाहा हुन्छ। त्यसपछि यो अनलाइनमै छ भन्ने भइहाल्यो। कहिलेकाहीँ तपाईँको युजरले चलाउनु भएको छैन भने अफलाइन छ भने अफलाइन भन्ने पनि भइहाल्छ। अब स्थानीय तहको यसरी क्लिक गर्नु पर्यो, जिल्ला भनेर लेख्नु पर्यो। जिल्ला तपाईँलाई थाहा भइसक्यो, 45 भन्दा बित्तिकै बागलुङ आइहाल्छ। कार्यालयमा कुन ल गलकोटै भन्ने भयो, स्टोर हो कुन हो। अब तपाईँले दिनुपर्ने आधारभूत बौरा आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्नेमा दिनुहुन्छ भने त्यहाँ दिने नामहरू ट्याक्कै आइहाल्छ। अनि निर्णय मिति भनेर लेखिदिनु पर्यो, निर्णय नम्बर लेखिदिनु पर्यो। निर्णय नम्बर मैले भनिसकेँ। यहाँनिर निर्णय मिति मिलेन भने मान्दैन है, यो 09 भनेर राख्नेपछि बल्ल यहाँनिर हाल्न दिन्छ। सम्पत्तिको प्रकार कुन सम्पत्ति दिने हो, खर्च भएर जाने हो। अब कुन दिनुहुन्छ, जिङ्क सल्फेट दिनुहुन्छ भने जिङ्क सल्फेट भनेर यहाँनिर ल यसरी गर्दा बित्तिकै कुन कुन ब्याज कति दिने त, 300 जति दिने भनेपछि एड न्यू गर्नु पर्यो। त्यसपछि सेभ अल गर्नु, यस गर्नु। यसरी हामीले औषधिहरूलाई हफा गर्न सक्छौँ। यहाँनिर गइसकेपछि हाकिम साहबलाई पठाइदिने, उहाँले नमागिकन पनि तपाईँले कहिलेकाहीँ के अरे पुस गर्न सक्नुहुन्छ र मागेको खण्डमा चाहिँ तपाईँको ड्यासबोर्डमा आउँछ, ड्यासबोर्डबाट तपाईँले हफा गर्न सक्नुहुन्छ है।
यसरी हामीले गर्न सक्छौँ। अब अर्को भनेको स्कुलहरूलाई दिनु पर्यो भने के गर्ने त हैन? स्कुलहरूलाई दिनको लागि त यहाँनिर छैन। अब त्यसको लागि चाहिँ तपाईँले प्रणाली व्यवस्थापन भन्ने ठाउँमा गएर पहिला त्यो स्कुललाई राख्नुपर्छ। अन्य व्यवस्थापन विवरण भन्ने ठाउँमा जानुभयो भने अन्य अनुदान प्राप्तकर्ता भन्ने ठाउँ आउँछ, यहाँनिर क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि अब तपाईँको स्कुल लेख्न पर्यो। यहाँनिर हेर्नुहोस् त, हामीले यो कुनै नाम, यो डोल्पाको स्कुल हेल्थ नर्स हुनुहुँदो रहेछ, त्यो स्कुलको नामसहित हामीले राख्यौँ। यो श्री डोल्पा हायर सेकेन्डरी स्कुल भनेर तपाईँहरूको आफ्नो स्वास्थ्य संस्था के अरे नजिकको स्कुलको नाम लेख्नु पर्यो। उहाँको प्यान नम्बर मिल्छ भने राखिदिनु पर्यो। अनि जन्ममिति अनिवार्य मागेको छ, जन्ममिति मिलाएर लेखिदिनु होला है। अब कि सोध्नु होला, सोधेर उहाँले जति भन्नुहुन्छ त्यति लेखिदिनु होला। अब भन्दै भन्नु भएन, आमा बुवाको नाम नलेखे पनि केही फरक पर्दैन। नागरिकता नम्बर पनि अब केही लेख्दिनु होला, किन म्यान्डेटरी राखिदिएको छ। यदि दिनुभयो भने त सजिलो भइहाल्यो होइन। कहिलेकाहीँ दिनु भएन भने या छैन भनेपछि अब ऱ्यान्डमली हालिदिनु होला है। त्यसरी सेभ गरिदिनु भयो भने यस गरिदिँदा बित्तिकै तपाईँहरूकोमा यी यसरी स्वास्थ्य संस्था के अरे त्यो स्कुलको नाम आउँछ, यहाँनिर कुन जिल्लाको भनेर आउँछ। अब तपाईँले त्यसमा हफा गर्नु पर्यो भने के गर्नु पर्यो, यहाँनिर हस्तान्तरण फारममा जानु पर्यो, एड न्यू भन्ने ठाउँमा जानु पर्यो। पाम्स युजर स्कुल चाहिँ होइन होइन भन्ने लेख्नु पर्यो। जिल्ला अहिले मैले जुन ठाउँको, अहिले बागलुङ गरेर आउँदैन, अहिले मैले मुगुको गरेको थिएँ भनेपछि मुगु गरेर गर्दा बित्तिकै यहाँनिर मुगुको स्कुलको नाम आउँछ ठ्याक्कै। त्यसपछि कुन दिनमा चाहिँ तपाईँले उ गर्नुभएको छ, के अरे दिन खोज्नु भएको छ, हफा गर्न खोज्नु भएको छ, त्यो निर्णय लेख्ने, निर्णय नम्बर लेख्ने, सम्पत्तिको प्रकार लेखेर औषधिको नाम लेखेर सेभ अल गरिदिनु भयो भने हफा गर्न सक्नुहुन्छ। अनि यसरी हामीहरूले चाहिँ उयोहरू गर्न सक्दो रहेछौँ। अब तपाईँहरूको केही छ भने जिज्ञासाहरू भन्नुहोस्। बेसिक कुराहरू चाहिँ यति नै हो अहिलेलाई। अलि धेरै चिजहरू टाइम भयो भने अझै धेरै चिजहरू चाहिँ छ, तर बेसिक कुराहरू अहिले यति जान्नुभयो भनेपछि तपाईँहरूको कामहरू सञ्चालन गर्न सजिलो हुन्छ। अन्य कुराहरू चाहिँ हेर्दै गर्छौँ है। अब हामीहरू प्रतिवेदनको पाटोमा जान्छौँ। प्रतिवेदनको उसमा हेर्नुहुन्छ भने एउटा कार्यालय प्रतिवेदन हुन्छ, एउटा अन्य कार्यालय प्रतिवेदन हुन्छ। यी दुईटा हामीलाई
र सर, यो संस्थागत औषधि मागमा के यो जस्तो कि हामीले संस्थाले औषधि माग गर्यो भने हामीले हफा गरियो भने यो देखिन्छै देखिन्न त ड्यासबोर्डमा?
हो, यस्तो हुन्छ सर, यहाँनिर हेर्नुहोस् है, यो संस्थागत औषधि माग गर्नुभयो साथीहरूले तपाईँको स्थानीय तहलाई या तपाईँको शाखालाई, त्यो गर्दा बित्तिकै यहाँनिर आउँछ कि यहाँनिर संस्थागत औषधि माग गरेकोमा है।
इम्प्लान्टको 10 सेट।
देख्नुभयो यहाँनिर?
हजुर, यो देखियो है सर, यसरी आउँछ होइन। माग गरेको आयो अनि हामीले हफा गरेपछि यो रोइराखेको देखियो कि हाम्रोमा।
ए अँ, कसै कसैको कुनै कुनै औषधि नभएर या रहिरहेको छ, त्यो पछि बिस्तारै जान्छ सर है, अर्को वर्ष जान्छ। यसको कुरा भइरहेको छ, यहाँ रहिरहेछ, रहिरहेर केही फरक पर्दैन सर।
मलाई होइन होला बेलिङ।
कहिलेकाहीँ तपाईँको एउटा दुइटा औषधि चाहिँ भइहाल्यो भनेपछि, हफा गरिदियो भनेपछि देखिँदैन।
हजुर।
त्यस्तो अहिले समस्या आइरहेछ भने त्यसको पनि हामीले कुरा गरेका छौँ, त्यो छिटै ऊ हुन्छ है सर।
हस् सर।
ल, अरू म प्रतिवेदन सकाउँछु, त्यसपछि कुरा गरौँ है।
सर, यो एकचोटि त्यो संस्थागत हेलो सर।
प्रतिवेदनको पाटोमा अन्य कार्यालय प्रतिवेदन भन्ने छ। अन्य कार्यालय प्रतिवेदन हेर्नुभयो भने खर्च भएर जाने, खर्च भएर नजाने, जिन्सी खाता, वार्षिक विवरण यसरी आउँछ है। अब यो खर्च भएर जाने जिन्सी खाता यसरी क्लिक गर्नुभयो भने आर्थिक वर्ष यसरी 82-83 क्लिक गरेर हेर्नुभयो भने, ल मानौ जिङ्क सल्फेटको मैले खर्च भएर जाने जिन्सी खाता हेरेँ भने यसरी क्लिक गर्दा बित्तिकै तपाईँहरूकोमा अल गरेर प्रिभ्यू गर्नुभयो भने अहिलेसम्म गरेको खर्चहरूको यी जिन्सी खाता तयार भएर आउँछ है। अब यस्तै गरेर अर्को भनेको खर्च भएर नजानेको केसमा पनि त्यस्तै गरेर आउँछ। अब अर्को भनेको जुन सहायक खाताको तपाईँले को पनि कर्मचारी अनुसारको आउँछ है। आर्थिक प्रशासन शाखाको मैले ल मानव सबैको निकाल्नु पर्यो भने दुइटैको खर्च भएर जानेको के के गर्नु भएको रहेछ भनेर सबैको सहायक खाता पनि यसरी आउँछ है। टेबल सेबल यो के के लगेर जानुभएको छ भनेपछि यसरी तपाईँको आइहाल्छ है। अर्को एकदमै इम्पोर्टेन्ट हो वार्षिक विवरण। तपाईँको यो वर्षभरिको खर्च कसरी उ भइरहेको छ, तपाईँले कहाँ कहाँ कति कति के के गर्नुभयो भनेर हेर्नु पर्यो भने यसरी वार्षिक रूपमा चाहिँ यति यति यहाँ यहाँ खर्च भएको रहेछ, एकमुष्ट रूपमा देखिन्छ। यो चाहिँ तपाईँलाई एकदम इम्पोर्टेन्ट पनि हुन्छ, मलेपोले वार्षिक प्रतिवेदन पनि हेरिराख्नु भएको हुन्छ। अब यसरी हामीले यिनी प्रतिवेदन हेर्छौँ। अर्को भनेको एकदमै इम्पोर्टेन्ट अन्य कार्यालय प्रतिवेदन भन्ने ठाउँमा जानुभयो भने एउटा बिन कार्ड भनेर पनि हेर्न सक्नुहुन्छ। बिन कार्डमा चाहिँ सम्पत्तिको आर्थिक वर्षको 82-83 खर्चको प्रकार भनेर खर्च भएर जाने भनेर राखिदिनु भयो। एउटा सम्पत्ति हेर्न मन लाग्यो है, जिङ्क सल्फेट नै हेरौँ न है। जिङ्क सल्फेटलाई यसरी क्लिक गरेर प्रिभ्यू गरिदिनु भयो भने हेर्नुहोस् त कहाँ कहाँ को कसलाई के के बेला दिनुभएको रहेछ भने सबै आउँछ बिन कार्डभित्र पनि। यसरी पनि हेर्न सक्नुहुँदो रहेछ है बिन कार्ड पनि। भनेपछि अर्को भनेको हाम्रो अन्य कार्यालय प्रतिवेदन भन्ने छ। अन्य कार्यालय प्रतिवेदन यति धेरै चिजहरू छन्, तपाईँले जति चलाउनुभयो त्यति याद हुन्छ। कर्मचारीको विवरण मलाई चाहियो, तपाईँले आफूले एड गरेका कर्मचारीको विवरण एकैचोटिमा हेर्नु पर्यो भने यसरी आउँछ। हेर्नुहोस् त, नामहरू आउँछ, इमेल आउँछ, सबै ठेगाना सहितको सबै आउँछ। भनेपछि आफ्नो कर्मचारीको विवरण पनि यसैबाट हेर्न सकिँदो रहेछ। अब तपाईँको गोदाम अनुसारको मौजुदा सूचीको अभिलेख दर्ता पुस्तिका पनि हेर्न सक्नुहुन्छ। खरिद विधि अनुसारको प्रतिवेदन हेर्नुहोस् त, तपाईँले यदि खरिद गर्नुभएको छ भने कुन खरिदबाट गर्नुभयो, सोझै दरबाउ पत्र या के सोझैको खरिद गरेर रहेछ भनेपछि मैले खर्च गरेको छैन अहिले, यदि गरेको छ भनेपछि देखाइदिन्छ यहाँ यी विनोद फार्मेसीबाट गरेको रहेछ 2,30,250 रुपियाँको। भनेपछि यिनी धेरै रिपोर्टहरू छन्। त्यसमध्येमा अब हामीलाई एकदमै चाहिने भनेको औषधिको स्टक रिपोर्ट। तपाईँकोमा औषधि कति छ भनेर हेर्नु पर्यो भने सिधै पिडिएफ या एक्सेलमा जानुभयो भने प्रिभ्यू गर्दा बित्तिकै तपाईँसँग भएको औषधिको यति औषधि यति ब्याच नम्बरको यति छ भनेर ठ्याक्कै देखिन्छ है। अब त्यस्तै अर्को भनेको हाम्रो यो ब्याच वाइज ट्र्याकिङ गर्ने भन्ने हुन्छ, त्यो भयो। एक्सपायरी ड्रगहरू कति छ भनेर हेर्नु पर्यो भनेपछि पनि एक्सपायरी ड्रगहरू मेरोमा हायोसिन ब्युटाइल ब्रोमाइड रहेछ, त्यो हायोसिन ब्युटाइल ब्रोमाइड पनि एक्सपायर छ भनेर देखाइदिइहाल्यो होइन। एक्सपायर ड्रगहरू पनि हामीले हेर्न सक्दो रहेछौँ। मेरो एकैछिन है, यो चार्ज सक्यो, म चार्जमा जाँदैछु है। अनि त्यसपछि यसरी हामीले निकाल्यौँ होइन। अब अर्को भनेको तपाईँको एकदमै भनेको स्टक आउट, तपाईँकोमा मौदा शून्य भएको औषधिहरूको कति छ भनेर हेर्नु पर्यो भने स्टक आउट रिपोर्ट पनि यसरी हेर्न सक्नुहुन्छ। तपाईँसँग पहिला युज गरिरहेको तर अहिले शून्य छ भने यी ती औषधिहरूको स्टक आउट छ। अब यो अनुसार तपाईँले माग गर्न पनि सक्नुहुन्छ है। अर्को भनेको अपरेसनल स्ट्याटस, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँको स्वास्थ्य संस्थाबाट पनि तपाईँको पालिकाभरिको स्वास्थ्य संस्थाहरू चलेका छन् कि नै आफूले हेर्न सक्नुहुन्छ। अब मेरो केसमा चाहिँ मेरो मात्रै यहाँ हेर्न मिल्छ, तर तपाईँहरूको केसमा चाहिँ स्वास्थ्य संस्था र पालिका सबैले चलायो कि चलाएन भन्ने हेर्न मिल्छ है। यहाँनिर यसरी आउँछ, दाखिला कहिले गर्नुभयो, अन्तिम दाखिला नम्बर कति थियो, अहिले मेरो अपरेसनल छ भने अपरेसनल। यो एक 15 दिनभरिमा तपाईँले सञ्चालन गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँहरूलाई चाहिँ के भनिन्छ भनेपछि यो अपरेसनल भएको भनेर भनिन्छ। एक महिनासम्म पनि चलाइदिनु भएन भने त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि सञ्चालन नभएको भनेर बुझिन्छ। ल, अब यसरी हामीले हेर्न सक्छौँ होइन। अन्य केही कुराहरू छ भने भन्नुहोस् त अब।
तपाईँको निमित्त को हो?
ल ल ल, सर म्यामहरूले सोध्न सक्नुहुन्छ है, केही छ?
यो त मलाई थाहा छ, मैले बिहान देखेको छैन क्या बिहान।
सर। हेलो।
बिहान आउनुभएको।
हजुर हजुर सर।
सर, यो स्वयंसेवकहरूलाई औषधि दिँदाखेरि त्यसकै एकचोटि यसो भनिदिनु न।
ए स्वयंसेविकाहरूलाई औषधि दिँदाखेरि पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूलाई पनि युजर बनाइदिनु पर्छ। उहाँलाई युजर त्यही प्यान नम्बर सहित हालेर यो एसए युजरबाट, यो एसए सब एडमिनबाट एड न्यू गर्ने। एड न्यू गरेपछि महाशाखा या शाखा नभएको भनेर राख्नु पर्यो। शाखा शाखा भन्नेमा राख्ने, अनि त्यसपछि गएर आर्थिक प्रशासन शाखामा राख्ने, अनि यो चाहिँ यो नखुलेको भनेर राखिदिनु पर्यो है।
सर आउनु।
अनि पदमा चाहिँ एफसिएचबी भनेर ओएबाट राखिदिनु भयो भने कर्मचारीको प्रकार भनेर राखिदिनुहोस् या के के प्रकार भनेर राखिदिनुहोस्, पदाधिकारी या ज्यालादारी करार भन्ने भएन। अब यहाँनिर एउटा कुनै प्रकार भनेर राखिदिनु, पदाधिकारीभित्रै राखिदिए पनि भयो। उहाँको प्यान नम्बर राखेर यो गर्नुभयो भने उहाँको युजर बनाइदिने, युजरबाट माग गर्न लगाउने है। कहिलेकाहीँ उहाँले जान्नु भएन, उहाँसँग युजर छ, युजर भएर पनि माग गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले स्टोर किपर भन्ने ठाउँमा गएर यहाँनिर माग फारम भन्ने छ नि, सम्पत्ति तथा माग फारम, माग फारमको एड न्युमा गएर गर्नुभयो भने शाखा भन्ने ठाउँमा जानुभयो भने अब त्यहाँनिर तपाईँको शाखामा आफ्नो स्वास्थ्य चौकीको नाम आउँछ। अनि स्वास्थ्य चौकीको नाम आयो भने अब भनेपछि यहाँनिर सामान्य प्रशासन यो माग गर्ने कर्मचारीको नाम यसरी आउँछ कि। अहिले मेरो नाम छ भने त्यहाँनिर एफसिएचबी हुनुहुन्छ भने फर के काम एफसिएचबी भनेर एचबी भनेर लेखिदिए पनि भयो, प्रयोजन भनेर यहाँनिर औषधिको नाम लेखिदिँदा बित्तिकै आइहाल्छ। यो सामान्य कुनमा राख्नु भएको छ तपाईँको स्वास्थ्य संस्थाको उसमा उहाँको नाम ट्याक्क आइहाल्छ, प्रयोजन एफसिएचबी भनेर लेखिदिने अनि कैफियतमा लेखिदिँदा बित्तिकै तपाईँको आफ्नो महिला स्वयंसेविकालाई दिन सक्नुहुन्छ है।
यो हुकुमबहादुर रायमाझी को हो र?
अरू केही छ? बेसिक कुराहरू यति नै हो। अनि धेरै चिजहरू छ, अहिले त्यो टाइम पनि नभएर पनि मैले फेरि रिपिट गर्नलाई पनि असमर्थ भएँ है। ल, यसरी हामीले उ गर्न सक्छौँ। तपाईँलाई कहिलेकाहीँ त्यस्तो अप्ठ्यारो पर्यो भनेपछि पनि सपोर्टको लागि तपाईँको प्रदेशको सर पनि हुनुहुन्छ होइन। अब मलाई पनि उ गर्न सक्नुहुन्छ, म फुर्सद भयो भने त्यस्तो भयो भने त मैले पनि सपोर्ट गरिदिन सक्ने भएँ होइन। ल, केही छ भने भन्नु पर्यो सर म्यामहरूलाई फेरि रिक्वेस्ट गर्ने, नभए अब
अब
खै
सर नमस्कार।
सरलाई चाहिँ
म राजु खत्री, प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङ।
हजुर। हजुर हजुर सर।
थोरै जिज्ञासा पनि राख्न चाहेँ र सरलाई एकदमै धेरै धेरै धन्यवाद सहजीकरणका लागि।
हजुर
यति टाढाबाट यहाँले सहजीकरण गरिदिनु भयो। हुन त हामीलाई समयले सिस्टमले हामीलाई एकदमै नजिक बनाइरहेको छ। आउँदा दिनमा पनि यहाँको चाहिँ हामीले यही किसिमको अपेक्षा पनि गरेका छौँ। र मैले एकदमै स्पेसल्ली के कुरा राख्न चाहेँ भने अहिले यो कोल्ड चेन सिस्टममा अलिकति हामी प्रवेश गर्न नसकेको हो कि माथिबाट नै केही त्यस्तो प्रब्लम हो कि यो कुरालाई अलिक बुझ्न सकिरहेका छैनौँ।
एकदम एकदम।
यसमा हामीले काम गर्न पनि पाइरहेका छैनौँ। त्यसैले यसको विषयमा केही राखिदिनुहुन्थ्यो कि भनेर सर।
ए एकदमै एकदम कोल्ड चेनको केसमा चाहिँ अब त तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ है। हाम्रो कर्णाली प्रदेशमा मजाले सञ्चालन गरिराख्नु भएको छ। तपाईँले मल्टिपल युजर के अरे यो स्टोर बनाउनुको लागि मैले अघि नै पनि भने तपाईँलाई सुरुमा ओएबाट कसरी बनाउने भनेर भनेको थिएँ नि।
हजुर।
यहाँनिर हेर्नुहोस् त, देखिरहेछ नि है?
हजुर। हजुर, देखिरहेको छ सर।
ल, यहाँनिर हेर्नुभयो भने ओए मार्फतबाट तपाईँले ओएको आफ्नो कोल्ड चेन स्टोर बनाउन सक्नुहुन्छ। स्टोर थप भन्ने ठाउँमा गएर होइन, स्टोर थप भन्ने ठाउँमा गएर यसरी क्लिक गर्नुहोस्।
हजुर।
अनि स्टोरको नाममा चाहिँ यहाँनिर यसरी
एक्सेस माग्नु पर्छ अरे।
एक्सिसमा।
जनस्वास्थ्य कार्यालय बागलुङ। ल, अहिलेलाई मैले त्यत्तिकै नै लेखेँ है, बागलुङ। अनि यसमा cold chain store, cold chain store भनेर यसरी लेख्नु पर्यो। अनि पिएचओ अहिले मैले ल पिएचओ कोल्ड चेन स्टोर बागलुङ या के भनेर यसरी लेखिदिनु भयो है।
हजुर।
यसरी लेखिदिनु भएपछि तपाईँको यहाँनिर ठेगाना लेखिदिनुहोस्। अनि अवस्था भन्ने ठाउँमा सक्रिय गर्नुभयो भने ठेगाना अब तपाईँको बागलुङ होइन। ल, मैले बागलुङ यति नै यसरी गरिदिइहालेँ अहिले। ल, यति लेखेर सेभ गर्नुभयो भने तपाईँको कोल्ड चेन बन्छ सर होइन। यहाँनिर बन्नको लागि एफसिएचबीले चाहिँ यो एफसिजिओमा मलेनिकामा फोन गर्नुभयो भने उसले खोलिदिन्छ एक्सेसको लागि।
हजुर।
यो खोलिदिइसकेपछि बल्ल यो बनेर आउँछ कि सर।
यो बनेर कसरी आउँछ भन्दाखेरि स्वास्थ्य सेवा निर्देशनालय स्वास्थ्य स्टोर भन्ने छ नि, मैले स्वास्थ्य स्टोरको ठाउँमा मैले कोल्ड चेन स्टोर भनेर पनि राख्न सकेँ कि अहिले। ल, कोल्ड चेन स्टोर तपाईँले भने जस्तै।
हजुर।
कोल्ड चेन स्टोर भनेर राखेँ। त्यो राखिसकेपछि मैले सेभ गरेँ होइन, यो यसरी बन्छ। अब मलाई तेस्रो पनि चाहियो भने फेरि एड न्यू गर्नुपर्छ, तर मलाई एफसिएचबीले एक्सेस दिएको छैन। अब उसलाई फोन गरेर रिक्वेस्ट गर्नुपर्छ, यो मलाई एक्सेस दिनुहोस् भनेर फोन गर्नु पर्यो। फोन गर्दा बित्तिकै उहाँले दिनुहुन्छ। दिइसकेपछि यो बनाउनुहुन्छ स्टोर। स्टोर बनाइसकेपछि अर्को प्रणाली व्यवस्थापन गएर एसए युजर बनाउनुपर्छ। एसए युजरमा यसरी क्लिक गर्नुभयो भने एड न्यू भन्ने ठाउँमा जानु पर्यो। त्यसपछि गएर यो यहाँनिर प्यान नम्बर चाहिँ आफ्नो अफिसको प्यान नम्बर राख्नु होला। त्यो राखिसकेपछि यहाँनिर मोबाइल नम्बरमा चाहिँ कोल्ड चेनको सम्बन्धित त्यो तपाईँलाई रेस्पोन्सिबल पर्सनको नाम राखिदिनु भयो र अवस्था भन्ने ठाउँमा राखिदिएर यहाँनिर यो भूमिका भन्नेमा सब स्टोर भनेर राख्नु पर्यो। यहाँ राख्दा बित्तिकै एसए प्राप्त हुन्छ। एसए प्राप्त भएपछि तपाईँकोमा पासवर्ड र तपाईँको एसए युजर आउँछ अनि त्यो खोलेर तपाईँले आफ्नो स्टोर किपर, अप्रुभर सबै बनाउन सक्नुहुन्छ है।
हस्, thank you, thank you sir. अनि यसैमा यो केन्द्र लेभलबाट पनि अहिलेसम्म त्यो भ्याक्सिनहरू चाहिँ यो पाम्सबाट नआएको।
ए, केन्द्र लेभलबाट होइन, प्रदेशबाट आउँदैन तपाईँहरूलाई?
प्रदेशबाट पनि सुरु भएको छैन सर, हाम्रो गण्डकी प्रोभिन्समा सुरु भएको छैन।
हाम्रो यहाँ कर्णाली प्रदेशमा त हाम्रो जिल्ला जिल्लाहरूमा त्यो बाहेकबाट जाँदैन होइन। अब हामीले चाहिँ केन्द्रबाट पनि पाम्समा आएन भने लिनुहुन्न, यहाँबाट चाहिँ उनै गर्नुहुन्छ। हाम्रो देवीराम सरलाई चिन्नुहुन्छ होला, देवीराम सरले चाहिँ उ गर्नुहुन्छ है प्रदेशको चाहिँ यहाँ हाम्रो सञ्चालन भइसकेको छ।
ए हस्, thank you sir, thank you.
अरू कोही सर म्यामहरूको के जिज्ञासा छ भने भन्नुहोस्।
केही छ सर म्याम?
सरलाई चाहिँ धन्यवाद। यो चाहिँ अलि लामो एकैचोटि अलिकति भास्ट भयो, अब समय समयमा थप सहयोग गरिदिनु।
एकदमै गाह्रो छ सर, सुरु सुरुमा यो बुझ्न अलि गाह्रो छ। तपाईँको रेकर्डेड छ भनेपछि पछि मेरो यो प्रवीण तिमल्सेना भनेर युट्युब च्यानलमा पनि जान सक्नुहुन्छ, त्यहाँ पनि केही चिजहरू राखिदिएको छु मैले। र भोलिको दिनमा तपाईँलाई त्यस्तो उ भयो भने त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मेरो नम्बर पनि यहाँनिर छ र तपाईँहरूलाई त्यो उसमा गएर हेर्न पनि सक्नुहुन्छ है सर। युट्युबमा खोलेर पनि प्रवीण तिमल्सेना भनेर सर्च गर्नुहोला, त्यहाँ पनि मैले केही चिजहरू चाहिँ राखिदिएको छु। अब बिस्तारै एक एक गरेर पनि राखिदिँदैछु, त्यहाँ गएर बरु सब्सक्राइब पनि गरिदिनु होला। तपाईँलाई त्यो रिक्वेस्ट पनि गरेँ मैले अहिलेलाई। यो नम्बर पनि छ, नम्बर देखिरहेछ सर?
देखिया छ सर।
ल, यो छ र तपाईँहरू सिधै यहाँ युट्युबमा जानुभयो भने यहाँनिर युट्युबमा गएर प्रवीण तिमल्सेना भनेर हेर्नुभयो भने त्यहाँनिर मैले पाम सम्बन्धी केही तपाईँलाई सजिलो हुने गरेर राखिदिएको छु है। यहाँनिर यो देखिया छ सर अहिले युट्युबको?
के छ सर?
ल, यहाँनिर गएर युट्युबमा गएर बरु सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर मैले धेरै चिजहरू चाहिँ राखिदिएको छु। ओए स्टोर किपर युजर कसरी प्रयोग गर्ने, अनि सरको जिज्ञासा थियो नि स्टोर के अरे स्वास्थ्यको जनस्वास्थ्यका भ्याक्सिन स्टोर कसरी बनाउने भन्ने थियो नि, यो पनि मैले राखिदिएको छु है सर।
हस्, thank you sir, thank you.
यसो सब्सक्राइबहरू पनि गरिदिनु होला सर, सर म्यामहरूलाई रिक्वेस्ट पनि गरेँ मैले।
हस्।
ल, केही छ अरू?
ठिक छ सर, अब समय समयमा हजुरलाई सोधिरहनु पर्छ।
ल ल, हुन्छ हुन्छ सर, के
हस्, सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। हस्, thank you sir. विशेष गरेर प्रवीण तिमिल्सिना सरलाई एकदमै हृदयदेखि नै धन्यवाद छ, सहजीकरण गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। आउँदा दिनहरूमा पनि यहाँलाई welcome छ। र सम्पूर्ण सर म्यामहरूलाई यो हाम्रो चाहिँ प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङको आयोजनामा continue public health education session 2 भागमा चाहिँ सहभागी भइदिनु भयो र आउँदा दिनहरूमा भिटुमा यहाँहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहनेछ। अहिले पनि हाम्रो 10वटा पालिकाहरूमा कतिपय संस्थाहरूमा पाम्स भिटु चाहिँ सञ्चालन भइरहेको छ। आउँदा दिनहरूमा सबै स्वास्थ्य संस्थाहरू पाम्स भिटुमा आबद्ध हुनुहुन्छ भन्ने आशा पनि गर्न व्यक्त गर्न चाहन्छौँ।
क्लटहरू छ भने एस्पिरिन त
र आउँदा दिनमा फेरि यसै गरेर हामी नयाँ नयाँ
थाइरोइडको त्यो थाइरोइड के भन्ने अनि त्यो
नयाँ नयाँ विषयवस्तुहरू लिएर हामी समावेश हुने नै छौँ। र यति भन्दै हाम्रो प्रवीण सर चाहिँ बाटोमा हुनुहुन्छ होला सायद। यति भन्दै यो कार्यक्रमलाई चाहिँ विशेष गरेर प्रवीण सरलाई एकदमै, प्रवीण तिमिल्सिना सर अथवा हाम्रो जनस्वास्थ्य प्रशासक आदरणीय प्रवीण सरलाई पनि एकदम हृदयदेखि धन्यवाद दिँदै र साथी सम्पूर्ण यहाँ पार्टिसिपेन्ट हुने सर म्यामहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रम आजको जुन समापन भएको घोषणा गर्दै अनुरोध गर्न चाहन्छु। हस्, thank you, नमस्कार।